साथीहरू, यो चाहिँ चितवन जिल्लाको राप्ती नगरपालिका वडा नम्बर 6 धमौरा भन्ने ठाउँमा सञ्चालित एउटा ठुलो गाई फार्म हो। यो चाहिँ भण्डारा बजारबाट अलिकति भित्र पर्दछ र यहाँ 100वटा भन्दा बढी दुधालु गाईहरू पालिएका छन्। दर्शकवृन्द, यो दनै गाई पालन व्यावसायिक फार्म हो। यो फार्मले चाहिँ एक दिनमा 1000 लिटर दुध उत्पादन गर्दै आएको छ र यस फार्मका सञ्चालक नीलकण्ठ दाई चाहिँ आज हामीसँग हुनुहुन्छ। ल दाई नमस्कार।
नमस्कार।
लगभग 3-4 वर्षपछि फेरि एकपटक
हजुर हजुर, भेट भयो।
हामीले पनि यो पेसा छोडेका छैनौँ, हजुरले पनि गाई पाल्न छोड्नु भएन, त्यही भएर फेरि भेट भइयो।
हजुर, छोडेको छैन। हजुर,
तपाईँ लगभग 3-4 वर्ष अगाडि जस्तो हुनुहुन्थ्यो त्योभन्दा अझै राम्रो हुनुभएको रहेछ, त्यसको लागि तपाईँलाई बधाई छ।
यो त गाईको then हो।
गाईले के दियो र तपाईँको यस्तो चमक भएको भएछ भने चाहिँ राम्रो छ दाइको।
गाईले अब सुख, आनन्द, सन्तोष।
ढुक्क छ।
हजुर, ढुक्क एकदम राम्रो
पछिल्लो समय त धेरै भयो मिल्क होलिडे पनि भएको छैन।
छैन। अहिले 2 वर्ष भयो राम्रो मिल्क होलिडे नभएको, त्योभन्दा पहिला थियो।
अब हामी लगभग दिउँसोको 2 बज्दै गर्दाखेरि तपाईँको फार्ममा आइपुग्यौँ, नीलकण्ठ दाईको गाई फार्ममा।
हजुर,
यो बेलामा चाहिँ तपाईँका गाईहरू अहिले फार्ममा के गर्दैछन् र अबको सेड्युल के छ, सट्ट फार्म घुम्दै गफ गरौँ दाइ। ल हिँड्नु।
हुन्छ, हस्। अब अहिले गाईहरू यतिखेर रेस्ट नै हो यतिखेर। अब लगभग अब आधी घन्टा पछिबाट 2:30 बजेबाट गाईलाई चाहिँ अब उठाउने, गोबरहरू फाल्ने, त्यो अब नुहाइदिने गाईहरूलाई, अनि दानासाना खुवाउने, त्यसपछि 4 बजे दुध दुहुने। अनि
यो फार्ममा चाहिँ बिहान कति बजेबाट चाहिँ गाईको धन्दा सुरु हुन्छ त
यो बिहान ठ्याक्कै 4 बजेबाट।
है?
हजुर, 4 बजेबाट चाहिँ अब त्यही हो सधैँ जस्तै
4 बजे उठेपछिको पहिलो काम दाई गाई फार्ममा?
गोबर फाल्ने, अनि गाईलाई अब त्यो सफा गर्ने, थलो सफा गर्ने, त्यसपछि मिसिन लगाउने, अनि मिसिन लगाइ भ्याएपछि दानाहरू खुवाउने। मिसिन,
मेसिनकै अभ्यास भएको पनि त लामो समय भयो नि होइन र?
हजुर, यो मिसिन लगभग लगभग भयो हाम्रो 7 वर्ष भयो मिसिनले दुहुन थालेको।
अहिले 100 हाराहारी गाईमा दुधालु कति छन्?
दुधालु गाई हामीसँग अहिले त्यही 68वटा गाईहरू छन् दुधालु गाई चाहिँ।
ए, अरू बाछा बाछी?
अरू बाछा बाछी र अब यो जे होस् रेस्टमा बसेका गाईहरू छन् अरू बेहुनी क्रमको। हजुर
प्रायः चाहिँ तपाईँसँग जति गाई छन् आफ्नै हातले हुर्काएका छन्।
हजुर, सबै बाछीहरू हामीले आफैले हुर्काएको बाछीहरू सबै यिनीहरू यो सब।
जस्तै नजिकै यो गाई छ,
हजुर, यो हामीले आफैले हुर्काएको यो बाछीहरू सब।
यो चाहिँ कति वर्षको भयो होला दाइ यो
यो धेरै भए 4 वर्षको भयो यो।
है?
हजुर,
ए, कति बेत बिहा नि यो?
यो अब यो दोस्रो बेत हो अहिले।
ठुला ठुला गाईहरू छन् है।
हजुर, ठुल्ठुलो छ।
कति वर्ष भयो दाइ गाई पालनको यात्रा?
गाई पालन अब 71 सालबाट सुरु गरे अब व्यावसायिक नै चाहिँ। अब कति वर्ष भयो 71 सालबाट सुरु गर्दाखेरि?
81ले 10 हानिहाल्यो,
हजुर, 83 भनेपछि 12 वर्ष भयो।
12 वर्ष।
हजुर,
12 वर्षमा त खोलो पनि फर्किन्छ भन्छन् दाइ।
अब लगभग लगभग फर्किन लागेको छ भनौँ न।
हो
यतिखेर राम्रो सन्तुष्ट छ। यतिखेर जे होस् गाईले हामीलाई पालिराखेको छ भनौँ न।
हो नि,
अब हामीले त के पाल्न सक्नु, गाईले हामीलाई पालेको छ।
त्यही त।
गाईले हामीलाई र जस्तै अब 8-10वटा परिवारलाई पालिराखेको छ, यही हो।
आफ्नै गाउँ ठाउँमा बसेर आफू पनि पालिनु, आफ्नो चुलो पनि बाल्नु र सँगसँगै धेरैजनाको चुलो बाल्नु भनेको त राम्रो हो नि त नीलकण्ठ दाइ।
हजुर हजुर हजुर, हामीले जे भए पनि 8-10 घरको चुलो चाहिँ बालिदिइराखेको छौँ।
अब यो सँगसँगै यो दाना बेच्नेको, यसको औषधि बेच्नेको, तपाईँको दुध उत्पादन लगेर फेरि त्यो दुध बेच्नेले त्यो यो त फेरि जोड्दै जाने भने त धागो त कहाँ कहाँ पुग्यो पुग्यो नि
हजुर, कहाँ एकदम टाढा पुगेको छ। हजुर हजुर, यो लामो छ।
तपाईँहरूले गर्नुभएको काम त होइन।
हजुर,
अब संरचना चाहिँ एउटा लामो गाई बस्ने संरचना यहाँ छ, अनि अर्को उता पारी पनि हामी देख्न सक्छौँ, अनि त्यो सँगसँगै उता जोडिएको गोदाम पनि छ।
पारिपट्टि। हजुर,
र कसरी राख्नुभएको छ त फेरि बिचमा बाछा बाछी पनि रहेछन्, कस्ता गाईहरू कता कता छन् दाइ?
अब अलि उन्नत जातको होलिस्टेन फ्रिजियन गाईहरू चाहिँ पारिपट्टि छ।
यो चाहिँ होलस्टेन क्रस गाई हामी आफैले हुर्का चाहिँ सबै होलस्टेन क्रस हो नि यिनीहरू चाहिँ।
ए हजुर,
यो बाछी होलस्टेन क्रस बाछीहरू हुर्क्या हामी बाठामा चाहिँ। अब अलिकति चाहिँ होलस्टेन फ्रिजिन नै छ त्यतापट्टि चाहिँ, त्यो चाहिँ अलिक ठुलो अलिक उन्नत जातको छ। तिनीहरूले चाहिँ दिनमै लगभग त्यही 35 लिटर चाहिँ दुध दिन्छ हजुर एउटैले।
एउटैले
त्यस्तो खालको गाई पनि छ हामीसँग।
भनेको बिहान बेलुका गरेर
बिहान बेलुका गरेर एक दिनमा भनेपछि बिहान बेलुका गरेर भयो।
है? त्यो चाहिँ त्यो गोठमा छन्, त्यसमा हामी एकछिन जान्छौँ।
हजुर त्यो गोठमा छन् त्यो गाईहरू। हजुर
अब ठ्याक्क कति बजेबाट चाहिँ अब बेलुकाको धन्दा सुरु हुन्छ दाइ?
बेलुका अब ठ्याक्कै 2:30 बजीबाट काम स्टार्ट हुन्छ।
हजुर,
2:30 बजे चाहिँ अब गाईहरूलाई उठाउने, गोबरहरू फाल्ने, त्यसपछिबाट दाना खुवाउने, दाना खुवाइ भ्याएपछि अनि दुहुन थाल्ने, मिल्किङ सुरु।
1000 लिटर दुध गइराखेको छ बजारमा।
हजुर गइरहेछ अहिले बजारमा।
कहाँ जान्छ यो तपाईँको यो गोठमा उत्पादन भएको दुध?
यो हाम्रो भण्डारा दुध उत्पादक र जनमुखी गरेर दुईवटा डेरीमा हामीले दिन्छ दुध बाँडेर। अहिले दुईवटा डेरीमा गइरहेको छ हाम्रो दुध
दैनिक 1000 लिटर दुध भनेको यो बिहान र बेलुका गरेर
बिहान र बेलुका। हजुर दुई छाक।
कति हजारको दुध हो त तपाईँले बजारमा पठाउने आजभोलि दैनिक?
यो बिहान बेलुका गरेर 1000 लिटर भनेको लगभग 65-68 हजारको दुध हो हाम्रो एक दिनमा।
त्यो भनेको त्यति दुध उत्पादन गर्नको लागि फेरि यो 100 भन्दा बढी गाईलाई कति खर्च गर्नुपर्छ एक दिनमा?
हजुर
कति खान्छन् यिनीहरूले?
यसमा तपाईँको खर्च हामीले यो गाईहरूलाई नै लगभग 70% त गाईमा खर्चै हुन्छ हेर्नुहोस्, अरू चाहिँ बस्ने हो।
हो, त्यो भनेको अब यिनीहरूलाई दाना पानी
हजुर दाना पानीदेखि लिएर अब यसलाई घाँसदेखि लिएर यसको कामदारदेखि लिएर सब गर्न हामीलाई 70% चाहिँ गाईलाई लाग्छ। अरू जे होस् 30% चाहिँ गाईले हामीलाई पालेको छ, त्यही हो।
हो नि।
हजुर
फेरि नीलकण्ठ दाईले दिनमै 60-68 हजार रुपियाँ दुध बेचेर कमाउनु भयो रहेछ भनेर सोच्नु भएन।
त्यो सोच्नै भएन नि त्यो तपाईँको हिसाब गर्दै आउने हो भने त लास्टमा त के त्यही 2-3 लाख रुपियाँ जे होस् हामीलाई बसेर यहाँ बसेर भनौँ न, नेपालमै बसेर आफ्नो घरमा फ्यामिलीसँग बसेर 2-3 लाख चाहिँ हामीलाई बसेको छ, त्यही हो चोखो पैसा।
हो नि। त्यो पनि फेरि आफ्नो अनुभव भयो, 12 वर्षको काम गरेको अनुभव छ।
अनुभव भयो। हजुर हजुर हजुर
त्यो अनुभव त दाइ तपाईँले जति लगानी गरे पनि किन्न नसक्ने अनुभव हो नि त।
सकिन्न, पाइँदैन त्यो चाहिँ।
अबको केही बेरमा चाहिँ यहाँ अब गाईको भकारो साफ गर्ने, यिनीहरूलाई खुवाउने अनि फेरि दुध दुहुने काम सुरु हुन्छ। कतिजना राख्नु भएको छ काम गर्ने मान्छे?
यो हाम्रो गोठमै काम गर्ने चाहिँ 5जना छन्, दुईवटा परिवार र तिनवटा परिवार भनौँ न, एउटा चाहिँ एउटा सिङ्गल हो, दुईवटा परिवार हो।
हजुर।
अब हामी पनि 3जना यसमै घरको मान्छे नि 3जना भिडिरहेको हुन्छ, 8जना भए हुन्छ लगभग। अब बाहिर घाँस काट्ने मान्छे 6-7 जना छ।
दाइलाई अनि यत्रो गाई पालिसकेपछि त फेरि गोठमै चाहिँ किन भिड्न मन लाग्यो त फेरि?
गोठमा आफू नभिड्यो भने त तपाईँको यो दुनियाँमा काहीँ केही हुँदै हुँदैन।
हो नि, मजा नि आएन नि फेरि है।
हजुर मजै आउँदैन, आफू भएन भने त के हुनु यहाँ फेरि।
कमसेकम यत्रो धेरै गाई पालिसकेपछि बजारतिर जाँदाखेरि गाई त बसाउनु पऱ्यो नि, होइन?
हजुर पर्यो।
गाई बसाएन भने त काम भएन नि।
हामीसँग भएको अहिले नेपियर हो, यो सुपर नेपियर।
हजुर।
अनि सुडान सामा यो सिजन अनुसारको सिजन लेभल घाँसहरू हुन्छ। बहुवर्षे घाँसहरू चाहिँ लगभग 5 बिघा जतिमा छ, अरू 5-6 बिघामा चाहिँ सिजनल लेभल, सिजन अनुसार के के हुन्छ त्यही अनुसार।
अब यतिखेर त घाँस प्रशस्त हुने बेला भयो,
हजुर घाँस अहिले काटेर नभ्याउने बेला अहिले घाँस
त्यही त, घाँस त महत्त्वपूर्ण कुरो भयो फेरि।
एकदम घाँस नभयो भने त यो गाई नपाले पनि हुन्छ तपाईँको।
यो देखिएको यो घाँस सबै हाम्रै हो,
हजुर सबै हाम्रै हो यो।
यो त नजिकको भयो अझ होइन?
हजुर हजुर यो घाँस चाहिँ नजिक यहीँ फर्म नजिकै भयो, अन्त अलिकति टाढा टाढा एरियामा पनि छ घाँसहरू।
अब यो गोदाममा चाहिँ के छ त?
यो गोदामभित्र चाहिँ यो यसकै लागि चारा, गहुँको भुस,
अनि यो साइलेज चाहिँ यसमा छैन अहिले।
साइलेस बनाउनै सकिरहेको छैन हेर्नुहोस्, साइलेस बनाउनु गाह्रो भइरहेछ।
घाँसै पुर्याउनु।
घाँसैले पुगिरहेको छ। आखिरी साइलेस भनेको पनि त्यही घाँसै हो, घाँस नभए बेलाको विकल्प हो साइलेस भनेको।
हो
सकेसम्म घाँस भएसम्म घाँसै राम्रो भन्ने हाम्रो चाहिँ धारणा।
हो नि, आनन्द आउँछ होइन गाईहरूसँग
हजुर, आनन्द छ, एकदम रमाइलो छ हेर्नुहोस्।
जीवन बिताउन।
हजुर,
काम पनि दिएको छ, पैसा पनि दिएको छ, सन्तुष्टि पनि दिएछ।
सब एकदम आनन्द छ यो।
अनि यति भइसकेपछि नीलकण्ठ दाई ह्यान्डसम किन नहुने? अब प्रेसर, तनाव, टेन्सन भन्ने त भइहाल्छ नै।
त्यो अहिले केही छैन तनाव। यो कतिखेर चाहिँ तनाव थियो एकताल भने जब देशमा चाहिँ आपतकालीन अवस्था आएको थियो, दुध फाल्न परेको थियो, त्यतिखेर चाहिँ अलिक तनाव थियो हामीलाई। अहिले चाहिँ अब केही तनाव पनि छैन हेर्नुहोस्, अहिले आनन्द छ त्यतिखेरलाई।
अहिले पैसा गन्ने मात्रै काम छ।
अहिले अब पैसा गर्ने भन्दा पनि जे होस् गाईले हामीलाई पालिरहेको छ, अब त्यही चाहिँ आनन्द भइरहेको छ हामीलाई हेर्नु अहिले।
हो नि। अब यसलाई के भन्ने त, यो 12 वर्षसम्म यो पेसामा टिकियो र अहिले यो आनन्दको चाहिँ अनुभव गर्न पाइयो भन्नु पऱ्यो नि होइन?
हजुर, यही हो, यही हो। यसलाई चाहिँ निरन्तरता दिँदै गएले गर्दाखेरि चाहिँ यो आनन्द भयो।
नत्र तपाईँहरूले त धेरै दुःख कष्ट समस्याका पोकाहरू त धेरै फुटाल्नु पऱ्यो नि त।
धेरै पऱ्यो नि तपाईँको त्यो एकताल कोरोना बेलामा त तपाईँको यो त्यतिखेर चाहिँ यतिखेर अहिले हामीलाई गाईले पालिरहेको थियो भने त्यतिखेर चाहिँ हामीले गाईलाई पाल्न पऱ्यो हेर्नुहोस्।
हो, ऋण धन गरेर होइन।
लगभग लगभग तपाईँको 40-45 लाख रुपियाँ गाईले खायो त्यतिखेर कोरोना टाइमभरिमा।
हो हो,
त्यस्तो त्यस्तो समयहरू सबै झेल्दै आले गर्दाखेरि अहिले आनन्द सन्तुष्टि।
त्यही त। अबका नयाँ किसानहरूले पनि यो कुरा चाहिँ विशेष ध्यान दिनुपर्ने होला क्या दाइ, होइन?
हजुर हजुर, ए निरन्तरता गरिरह्यो भने, यसमा लागि परिरह्यो भनेदेखि हुन्छ। अब केही ज्यालको एकदम क्षणिक मुनाफा लिन्छु भन्यो भने चाहिँ हुँदैन के, त्यो चाहिँ विदेशै ठिक हुन्छ क्षणिक मुनाफालाई चाहिँ।
विदेशै गयो भयो ट्याक्क महिना मरेपछि मुठो पार्न चाहिँ विदेश बाहेक अर्को विकल्प छैन।
विदेशै हो तपाईँको, छैन हजुर छैन, त्यही हो।
कुनै पनि पेसा व्यवसायमा लाग्दाखेरि टिक्न चाहिँ सक्नु पर्यो।
टिक्न सक्नु पर्यो, निरन्तरता त्यसलाई हुन पर्यो क्या तपाईँको, निरन्तरता नि हुन पर्यो, आफू लागि पर्न नि पर्यो। हेर्नुहोस्, काम गर्ने मान्छे छँदैछ म भनेर म त ए बजारमा मजाले हल्लिने भन्यो भने चाहिँ त्यो चाहिँ गयो हेर्नुहोस्।
त्यही त। टक्क गाडी लिने, हिँड्ने, अनुदानको पैसा पार्ने, होइन?
पार्ने अब अनुदानको पैसा नि पार्ला जस्तो छैन अब सरकार अब बिस्तारै पहिला जस्तो जमाना अब अलि नहोला कि।
यी बाछी अब हुर्काउने नै हो दाइ?
यी बाछी अब 9वटा बाछी छन्।
हजुर।
यो बाछी त्यही 5 महिना 4 महिना 5 महिनाको बाछीहरू हुन्, 5 महिना 6 महिनाका।
हो
अब बिस्तारै हुर्किन्छन्, एकदम हतार गरेर हुर्काएर पनि बाछी नहुने रहेछ तपाईँको।
हो हो हो,
ठिकै आफ्नो उसमा हुर्किन्थ्यो भनेदेखि यसले पछि राम्रो दुध उत्पादन गर्छ। स्पिडमा हुर्काएर चाहिँ छिटो इआई गराउँछु भन्यो भनेदेखि त्यसले दुध अलिक कम उत्पादन गर्ने रहेछ, परिपक्व नहुने भयो।
यो चाहिँ परिपक्व पनि नहुने भए।
त्यसले गर्दाखेरि
यी अब हुर्काएर बेच्ने कि यही गोठमा पाल्ने हो नि त?
यो गोठमै पाल्ने। अब चाहिँ हामीले चाहिँ आफूलाई कति बाछीहरू चाहिन्छन् त्यो बाछीहरू हुर्काउने, गोठमै पाल्ने। बेच्नलाई चाहिँ त्यति अहिले बल गरिरहेको छैनौँ हामीले।
है?
अब अहिले हाम्रो उद्देश्य भने अहिले दुध उत्पादन गर्ने जसरी हुन्छ, दुध चाहिँ धेरै उत्पादन गर्ने भन्ने हाम्रो उद्देश्य हो त्यो।
दुधै बेच्ने बाछी हो नि त।
दुधै बेच्ने हजुर।
यी अब कति महिनाको भन्नुभयो यिनीहरू?
लगभग तपाईँ यो 6 महिनाको बाछी हो हजुर।
है? बाख्रा नि छन्, हाँस पनि छन्, कुखुरा पनि छन्।
छन् बाख्रा पनि छन्, बाख्रा हामीसँग लगभग 80-90वटा बाख्रा पनि छन्। यो बाख्रा यही गाईले पालिरहेको छ, बाख्रालाई पनि घाँस पनि पालिरहेको छ।
त्यही त, यी हाँस पाले।
यो घाँस यसो कहिलेकाहीँ आफूलाई मन लागेको बेलामा घाँस पनि भइरहेछ।
त्यही त
यसो हिँड्नु नि यताबाट त्यो अब उयो एउटा गाई अब ब्याउने बेला भइरहेछ।
है।
ऊ त्यो यस्तै छ यहाँ
12 वर्षदेखिको चाहिँ निरन्तर प्रयास, अब यो टिके मेहनत दुःख कष्ट सबै झेलिसकेपछि चाहिँ अब चाहिँ
हजुर। निरन्तर मेहनत 12 वर्षदेखि हो। हजुर। यो गाई त तपाईँको लगभग लगभग यो गाई पनि 12 वर्ष भइसक्यो होला जस्तो लाग्छ मलाई। यो चाहिँ अब पहिल्यैदेखिको गाई हो हाम्रो।
है
फेरि अब बेहुनीलाई एकदम तयारीमा छ यो गाई।
यो भनेको सबैभन्दा यो गोठमा सबैभन्दा पुरानो गाई यिनै हुन्
पुरानो गाईलाई हेर्नुहोस् अब यो।
है। यिनले कतिसम्म दुध दिइन् त?
यो गाई चाहिँ सानो गाई हो, यसले दिने भनेको एक दिनमा त्यही 18-20 लिटर दुध दिने हो। गाई पनि सानो छ यो,
ओहो,
तर कति दिनु तपाईँ लगभग 12 वर्षबाट दुध दिएको दिएछ हेर्नुहोस्, वर्षेनी ब्याउँछ।
यो तपाईँले पेसा व्यवसाय सुरु गर्दै गर्दाखेरिको गाई हो,
हजुर, त्यो बेलादेखिको गाई हो, ठ्याक्कै
यसलाई हटाउनु भएको छैन?
हटा छैन यो गाई। अब ब्याइरहन्छ, अब केलाई हटाउनु परेको छ र, भइरहेको छ, अहिलेसम्म हेल्दी नै छ, अझै 2-4 बेत बेहुला जस्तो छ।
त्यही त। राम्रै छ छ छ छ। अब यहाँ दुध दुहुनको लागि भाँडाकुँडा टक्क रेडी छन्।
हजुर, यी भाँडाहरू दुध दुहेर भर्ने भाँडाहरू हुन्।
यहाँ व्हाइट मनीले चट्ट भरिन्छन्। नेपालमै दुःख गऱ्यो, व्हाइट मनी उत्पादन गर्यो, दुध बेचेर आएको पैसा चाहिँ व्हाइट मनी हो अरे क्या त।
हजुर, हो, त्यो त व्हाइट मनी भइहाल्यो नि, सिधै व्हाइट, एकदम दुःखले गरेको पैसा त्यो त।
दुःखले आर्जेको पैसा। अब यहाँ चाहिँ तपाईँले चट्ट यहाँ दाना खान्छन्?
मेन दाना यहाँ होइन, अहिले दाना चाहिँ यिनीहरूलाई बाल्टी बाल्टीमै ट्याक ट्याक राखिदिने हो। अब जस्तै दुध नदिने थारोहरूलाई चाहिँ अनि यत्तिकै त्यो भुइँ भुइँमा हालिदिए हुन्छ।
ए
दुध आउनेहरूलाई चाहिँ यिनीहरूलाई आफ्नो भाग बाल्टी बाल्टीमा घोलेर राखिदिन्छ।
ठिक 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 ठिक। अब चाहिँ सरसफाइको काम सुरु हुन थाल्यो।
हजुर,
अब टक्क गाईहरूलाई धोई पखाली गर्ने अनि दुहुने,
दाना खुवाउने
दाना खुवाउने। अब फेरि चहलपहल सुरु हुन्छ गोठमा एकछिन। अब
अब एकछिन एकदम चलबल हुन्छ। अब 2 घन्टा 2.5 घन्टा चाहिँ चलबल हुन्छ। अब यहाँ
तराई भएको भएर पानीलाई त समस्या नहोला दाइ,
पानी यहाँ समस्या छैन, पानी जति चाहिँदो पाइन्छ,
मोटरले तानिदिनु पर्यो
तान्दिन पऱ्यो, पानी जति पनि छ। 20 फिटबाट पानी छ जमिनमा।
है। अब आराम गरेर बसेका गाईहरू उठ्छन्। अब जल दिनुभयो, जल। गाई चाहिँ प्रत्येक दिन नुहाउँछन् होइन दाइ दिनमा?
फेरि मान्छेहरूलाई फेरि फत जिउमा
अनि मलको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ
मोल त अब तपाईँको 6-6 महिनामा मोल बेच्ने हो, टेलरको 5000 रुपियाँ।
है?
मोलबाट पनि तपाईँको वर्षमा 5-6 लाख रुपियाँ त मोलबाट नै हुन्छ।
हो नि,
भने मतलब जे होस् परालको गाईलाई किन्ने परालको अलिअलि पुग नपुग त यसले गर्न खोज्छ मोलैले गाईले।
मलैले पनि हर चिजमा चाहिँ अवसर खोज्नु पऱ्यो होइन त।
हजुर पऱ्यो।
अब त्यसमा बाख्रा पालेर हुन्छ कि मल बेचेर हुन्छ कि अलिअलि कुखुरा हालेर हुन्छ कि हाँस हालेर हुन्छ कि,
कुखुरा हाँस त अब यसो आफैलाई अलिक कहिलेकाहीँ यसो रमाइलो गर्नलाई हो, यो बेचिँदैन यो चाहिँ।
होइन फेरि यहीँ पनि नपाल्ने भने रमाइलो गर्नलाई अन्त लगानी गर्नुपर्थ्यो नि त।
त्यो त लगानी गर्नुपर्छ, किन्न पर्छ तपाईँ एउटा हाँस किन्नलाई 2000 रुपियाँ पर्छ।
अनि त्यही त। ल यो गोठ चाहिँ अझ यहाँ विशेष छ दाइको।
हजुर, यहाँ चाहिँ अलिक विशेष गाईहरू छन् यहाँ।
यसमा चाहिँ अलि मजाका दुधालु र रहर लाग्दा रहर लाग्दा गाईहरू छन्।
हजुर
यो बसेको त अझ ठुलो छ जस्तो छ है।
हजुर, यो बस्या गाई ठुलो छ, यो चाहिँ अब ब्याउने कन्डिसन गाई हो। लाइन छैन कि हो? यो लाइन त रहेछ यिनीहरू।
कति मूल्य पर्ने गाई हो नि त यहाँ गाई ठुल्ठुला त
यो गाई 1.5 लाखभन्दा माथि गाईहरू सबै।
यहाँ भएको है?
हजुर, तर होइन पङ्खाको स्विचहरू पनि।
पङ्खाको सुन्दिनँ,
अब यो तराईको ठाउँ गर्मी अत्याधिक हुन्छ गर्मी महिनामा, त्यसको लागि चाहिँ गाईहरूलाई पङ्खाको व्यवस्था पनि छ।
एसी राखौँ भने सकेको छैन, पङ्खै हो।
अब एसी नै राख्नुपर्ने त्यस्तो पनि छैन होला, यति खुल्ला भएपछि त।
यति होइन, एकदम यो त ठिक्क शीतल हुन्छ हुन चाहिँ। यहाँ यो खुल्ला भएको कारणले गर्दाखेरि एकदम शीतल। अब एकदमै गर्मी भयो भने त भइहाल्यो, नत्र भनेदेखि राम्रै हुन्छ, त्यति साह्रो हुँदैन। अब मौसम
एकदमै यहाँको रोजी गाई, एकदमै मजा गाई चाहिँ कुन हो दाइ?
एकदम मजाको गाईहरू तपाईँको।
हुन त कुनै कम छैनन् होइन?
अहिले अब यो गाईलाई ठ्याक्कै इआई भएर दुध चाहिँ घट्यो तपाईँको यो गाईको होइन। अहिले यो घटेको अब गाईलाई यो उठाउँछु है म तपाईँको। यो दुईवटा गाईहरू चाहिँ तपाईँको दिनमा यसले चाहिँ लगभग लगभग 39 लिटरसम्म दियो यो उठेकोले।
त्यो बसेकोले उठेकोले
यसको चाहिँ लगभग 35 लिटर, यसको अहिले पनि 30 लिटर छ दिनमा।
है, त्यही त।
यो लगभग लगभग जे जे भए पनि एभरेजमा यिनीहरूको 25-26 लिटर सबै गाईको दिनमा छ यहाँ गाईको दुध चाहिँ।
कतिपय फेरि अब यिनीहरूको स्वास्थ्यको कुरा नि हुन्छ होइन, कुनै चाहिँ कहिले बिरामी पनि हुन्छ नि, त्यतिखेर घट्ने कुरो भयो।
हजुर हजुर हजुर। बिरामी अलिअलि कहिलेकाहीँ त भइरहेकै हुन्छ, यही त हो नि, घाँस खाइरहेको हुन्छ, घाँस हरियो खाँदाखेरि हरियोमा अब के भइरहेको हुन्छ। अनि
अझ के पनि भन्दा थोरै पाल्ने राम्रो पाल्ने पनि भन्छन् कि।
हजुर थोरै पाल्ने राम्रो पाल्ने भन्छन्। अब थोरै पालेर कामदार राखेर फेरि त्यसमा अलिक पोसाउँदा नि पोसाउँदैन हेर्नुहोस्, अब
त्यो अझ फेरि तपाईँहरूको त अनुभवले गर्दाखेरि पनि यति त ह्यान्डल गर्न सकिहाल्नुहुन्छ नि।
सकिन्छ, त्यही भएर नि हो।
सुरु सुरुमा चाहिँ अब गाह्रो हुन्छ।
सुरुमा त गाह्रो हुन्छ, धेरै नै गाह्रो हुन्छ तपाईँको।
तपाईँहरूलाई त राम्रो काम गर्ने मान्छे पाउने र लगानीको वातावरण बनियो भने अब गाई पालनमा त तपाईँहरूलाई गाह्रो छैन होला।
हजुर गाह्रो छैन, त्यसमा चाहिँ गाह्रो छैन अब हामीलाई।
भनेको यो 12 वर्षमा सिकेको त्यही कुरो त भन्दा होइन।
हजुर यही हो, 12 वर्षमा सिकेकै यही हो। हेर्नुहोस् जे भयो नि थाहा हुन्छ गाईलाई, अलि यसो हेर्दाखेरि आज यो गाईलाई के भइरहेछ भन्ने कुरो चाहिँ त्यति ज्ञान चाहिँ भइसकेको छ हेर्नुहोस्।
हो, त्यही त। सुरुमा आजभन्दा 12 वर्ष अगाडि चाहिँ कस्तो थियो त गाई पालन? बाइक गाई पालन म गर्छु भन्दै गर्दाखेरि त्यो अनुभव शून्य भएको बेलामा त्यतिखेरको आत्मविश्वास, आँट, त्यतिखेरको तयारी।
त्यतिखेरको तयारी चाहिँ अब अलिअलि तयारी गरेर गाई पाल्न सुरु गरे हो, तर केही अनुभव पनि थिएन, केही थाहै हुन्थेन तपाईँ।
हजुर।
त्यतिखेर धेरै गाईहरू बिरामी हुन्थ्यो, थुनिलोको समस्या धेरै हुन्थ्यो हामीलाई त्यतिखेर चाहिँ, धेरै गाह्रो थियो त्यतिखेर हामीलाई। अहिले चाहिँ धेरै सहज छ यतिखेर चाहिँ,
यतिखेर त अब तपाईँलाई गाईको अनुहार हेरेरै थाहा हुने भयो गाईलाई के भयो भन्ने कुरो।
थाहा हुने भयो अहिले चाहिँ हेर्नुहोस्। हजुर हजुर। अहिले चाहिँ
12 वर्ष अगाडिको सुरुको दिन याद आउँछ दाइ, अब म गाई पाल्छु भनेर सुरु गर्दै गर्दाखेरि?
सुरुको दिन अब गाई पाल्छु भनेर सुरु गर्दै गर्दाखेरि भूकम्पले लथालिङ्ग बनायो त्यतिखेर। गाई हालेकै एक हप्ता लगभग 10 दिनपछि भूकम्प आयो।
है,
हजुर
महाभूकम्प।
महाभूकम्प विनाशकारी।
त्यसपछि त गाई पाल्ने कि आफू पाल्ने नि भन्ने।
त्यतिखेर तनाव भयो हेर्नु भूकम्पले। त्यस्तै बिचमा कोरोनाले तनाव भयो, कहिले केले सरकारले तनाव गर्यो, कहिले केले तनाव गर्यो, गर्दा गर्दा अहिले यतिखेर चाहिँ आनन्द राम्रो छ यतिखेर चाहिँ।
त्यही त।
बजारदेखि जे सबै चिज राम्रो सहज छ यतिखेरलाई चाहिँ अहिले चाहिँ।
नीलकण्ठ दाईको कुन देश बसेको अनुभव छ भन्नुभयो?
म त साउदी बसेको हो, साउदी म पनि लगभग 7 वर्ष बसेँ होला। तपाईँको 63 सालमा गएर 71 सालमा आयो म,
72 सालबाट सुरु हो।
सुरु भइहाल्यो।
फर्किँदा फर्कँदा फर्कँदै
सुरु भएन, फर्किँदा यहाँ अलरेडी दाइ नै हुनुहुन्छ नि त, दाइले ट्याक सुरु गरिसकेको थिएँ म आउँदाखेरि, अनि दाजुभाइ भएर यो ठ्याक्कै गरे हो त्यसरी।
ए यसरी नेपालमै श्रम गर्न अनि श्रमको मूल्य चिन्न, काम के रहेछ, कसरी गर्नुपर्दो रहेछ भन्ने कुरो थाहा पाउन चाहिँ एकचोटि विदेश जानै पर्छ भन्दा रहेछन् कि दाइ?
विदेश गयो भनेदेखि चाहिँ तपाईँको त्यहाँको काम, त्यहाँको पेलान, त्यहाँको भनाइ, त्यहाँको अब हुन्छ नि त, त्यहाँनिर साहुहरू त हुन्छ नि त, साहुले भनेको त्यो गाली, तपाईँ अलिकति काम मिस्टेक भयो भनेदेखि यस्तो गाली गरेको त्यो सबै सम्झिँदाखेरि त यहाँ आफ्नो त आनन्द स्वर्गमा बसेको त, स्वर्ग र नर्क भन्छ नि मान्छेले, यहाँ त स्वर्गमा बसेको त हेर्नुहोस् यस्तो छ।
पेलान। हो,
हेर्नु आफ्नो ठाउँमा बसेर आनन्दले काम गरेर खाने भनेको यो चाहिँ स्वर्गमा बसेको जस्तो सेम।
हो नि, फेरि अब सन्तोक पनि हुनु पर्यो है।
ल हेर्नुहोस्। सन्तुष्टि आनन्द होइन, सन्तुष्टि भनेको अलिअलि पैसा देखिन थालेपछि र आफूलाई अलिअलि बचत प्रफिट भयो भनेदेखि सन्तुष्टि हुने हो।
त्यही त।
अनि अब जे पनि राम्रो यतिखेरलाई राम्रो छ, त्यो भएपछि अनि आनन्द छ यतिखेरलाई चाहिँ।
अहिले अब यी लगभग 1.5 लाखभन्दा माथिका दुधालु गाईहरू 100 भन्दा बढीको हाराहारीमा छन्, बाछीहरू हुर्कँदैछन्, पर्याप्त मात्रामा संरचना बनाउनु भएको छ, बिघौँ बिघामा चाहिँ दुधालु घाँस लगाउनु भएको छ होइन, अनि रोजगारीको अवसर पनि सिर्जना गर्नुभएको छ।
हजुर हजुर।
कतिको पुँजी चलिरहेको छ त दाइ हजुरको अहिले यो गाई पालनको यात्रामा अहिले फिलहाल चाहिँ?
यो गाई पालनको क्रममा तपाईँको अहिले लगभग हाम्रो 3.5-4 करोडको होला पुँजी चलिरहेको छ रनिङमा हेर्नुहोस्।
यो गाई संरचना सबै गर्दाखेरि
हजुर, सबै गर्दाखेरि। हजुर
त्यो चाहिँ तपाईँले त्यति लगानी गरेर आफ्नो पेसा व्यवसाय गरिराख्नु भएको छ।
हजुर हजुर हजुर।
अब आँटा छ अझै?
आँट त एकदम
अहिले त अब फेरि राजनीतिक परिवर्तन पनि खत्रै भयो के अरे है?
राजनीति परिवर्तन भएको छ, अब झन् आश छ देशमै केही अब राम्रो हुन्छ भन्ने तपाईँको सोचे जस्तो अब सरकारले गरिदिए राम्रो भइदिए त झनै राम्रो हो, अझै सुनमा सुगन्ध।
होस्, हो नि, आश गर्न पाइयो।
हजुर, आश गर्न पाइयो। नत्र भने त तपाईँको लगभग मैले 2-2.5 वर्ष या 3 वर्ष पहिला त सरकारलाई लोत गाली गरेको थिएँ, एउटा भिडियो हालेको थिएँ मैले पनि। हजुर।
वाक्क लाएर
वाक्क लागेर दुध खन्याएर नि तपाईँको 10 क्यान दुध त नाथमै खन्याएको, सबै गाईलाई दोहेर गाईलाई खुवाइदिएको हेर्नुहोस्।
हो नि, त्यही त, गाईले नि खान होला कि धेरै होला।
होइन, गाईले अब के गर्ने, खायो खायो नखायो बगेर जान्थ्यो। अब यस्तो त्यस्तो बेला भयो के तपाईँको, यस्तो आपत परेको त्यतिखेर। अब अहिलेलाई यतिखेर चाहिँ जे होस् राम्रो, एकदम राम्रो छ।
जे होस् अब दुःख गरे अनुसारको भयो भने आत्मसन्तुष्टि नै हुन्छ नि त।
हजुर, दुःखको फल मेहनत छ, जे पनि छ यतिखेर राम्रो छ। अहिले गाई पाल्ने जे होस् किसानहरूलाई यतिखेरलाई राम्रै छ जति जे भने पनि।
अब नयाँ युवाहरूलाई, नयाँ किसानहरूलाई, अझ हाम्रो त भिडियो दाइ विशेष गरी अब विदेशमा बस्नुभएकाहरूले हेर्नुहुन्छ, उहाँहरूले चाहिँ ल म फर्केर आएर गाई पालन व्यवसाय सुरु गर्नुपर्छ कि भन्ने विचार गर्नुभएको छ भने के छ त हजुरको सल्लाह?
हजुर हजुर, एकदम हुन्छ। गाई पालनलाई भयो त्यसलाई अलिकति अनुभव, आफूले अनुभव बटुलेर आफ्नो पूर्व तयारी गरेर घाँसदेखि संरचनादेखि अब त्यही अनुसारको सबै गरेर अनि गऱ्यो भनेदेखि हुन्छ तपाईँको।
हो नि, सुरु गर्दै गर्दाखेरि अब दाइले पनि 12 वर्ष पुर्याएर 2-3 करोडको पुँजी बनाउनु भयो होइन?
हजुर हजुर, यत्तिकै होइन हो, सुरु गरेर हो यो।
अब पहिलो वर्षमै त्यति लगानी भयो होइन?
पहिलो वर्षमा तपाईँको हाम्रो त यो थोरै लगानीबाट गरे हो। पहिला त हामीले त लगभग लगभग त्यही 20-25 लाखबाट सुरु गरे हो गर्न चाहिँ।
हो नि, घर परिवार चलाउनको लागि चाहिँ 5-7वटा एकदम राम्रा हो यस्तै यस्तै टाइपका दुध दिने गाई पाल्यो भने पनि
10वटा गाई पाल्यो भने एउटा परिवार आफैले गर्छु भन्यो भनेदेखि सक्छ पनि, कहीँ जान नि पर्दैन तपाईँको।
सक्छ पनि
जे होस् त्यो आफ्नो परिवार चलाएर पनि 50,000देखि 1 लाख रुपियाँ बचत पनि हुन्छ तपाईँको,
हो।
यस अलि राम्रो गाईहरू पाल्यो भनेदेखि।
तर फेरि त्यसलाई चाहिँ मेरो कामै यही हो भनेर लाग्नु पर्यो।
त्यसमा लाग्न पर्यो तपाईँको। ए म यो काम गरिरहेको छु, ससुराली गएर 10 दिन बस्छु, मामाली गएर 5 दिन बस्छु भन्न थाल्यो भने चाहिँ अनि यो काम फेरि सिद्धिन्छ तपाईँको।
पहिला पहिला बुवा मुवाले जसरी गाईबस्तु पाल्नु भएको थियो त्यस्तै सोच्न चाहिँ भएन।
त्यसरी नि भएन, अलि आधुनिक तरिका हुनु पर्यो, अप्नाउनु पर्यो।
हो, व्यावसायिक त हुनु पर्यो।
हजुर हजुर।
यतिखेर त गर्मी पनि त्यति चढेको छैन है दाइ, हो यो वर्ष त।
गर्मी अस्ति बिचमा भएको थियो 2-4 दिन, अहिले पानी परेले गर्दाखेरि एकदम राम्रो मौसम भइरहेको छ, ठिक्कको मौसम।
मौसम गजब भयो यसपालि।
हजुर,
अब फेरि यो पानी पर्ने बेलामा चाहिँ पानी पर्दिन्छ है पर्दिन्न भन्ने कुरा हो।
भएन पर्ला पानी, अब अहिले सुरुवातैबाट राम्रो भएपछि त बिस्तारै राम्रै होला।
अब चाहिँ लगभग लगभग अब सरसफाइको बेला पनि भयो होला।
अब सरसफाइ बेला हुन्ला, अब सरसफाइ गर्छन् केटाहरू, अब सबै उठेर एकछिन रेस्ट गरिरहन्। अनि अब यो गोदामभित्र भुस भरेर राखेको छ अब यो लगभग 6 महिना यो पूर्वबाटै हो।
यो भुस चाहिँ कहाँबाट ल्याउने हो दाइ? है,
हजुर। अब यहाँतिर त गाउँ खेती हुँदैन, अब हामीले चाहिँ परालको भन्दा गाउँमै फोकस गरिराखेको छ।
हुँदैन हुँदैन,
पराल चाहिँ खुवाउँदैन हामी त्यति, गाउँको खुवाउने गरेको छ हामीले चाहिँ।
गाउँको भुस।
अनि एक टाइम चाहिँ घाँस खुवाएर अर्को टाइम चाहिँ यो
ल,
त्यसले गर्दाखेरि अनि
पुरै एउटा गोदाम यो चाहिँ टनाटन छ
यो लगभग 8 लाखको भुस भरेर राखेको छ यसमा अहिले।
यहाँ है।
हजुर,
यसले अर्को हुन त गाउँको सिजन बल्ल भ्याइयो होइन, अब अर्को सिजनसम्म धान्छ
बल्ल भ्याइयो। हजुर, यसले धान्दैन, बिचमा अलिअलि पर्लोहरू लाग्छ यसलाई भनौँ न।
है।
आफ्नै खेती पनि छ नि त, अलिअलि आफ्नो खेतीको पर्लोहरू अलिअलि आउँछ। अनि अलिअलि त्यसमा अब 2-4 गाडी अब भनौँ न 10-15 गाडी जति थप्नुपर्छ होला यसमा।
अनि गाई पनि पाल्ने, खेती नि गर्ने, फेरि
त्यो त गाई धान त अब अलिअलि रोप्नु पऱ्यो, यसलाई पराल सराल चाहियो अलिअलि, पराल छोड्न त मिलेन नि तपाईँ।
छोड्ने केही होइन।
अब 4-5 बिघामा धान पनि रोपे त्यो पराल, यसको लागि पराल पनि हुन्छ नि त तपाईँको, त्यो त फेरि सहयोग भयो नि त। त्यसले गर्दाखेरि अनि अलिकति रोपेको छ धान पनि,
अनि आफूलाई खाना नि भयो,
आफूलाई खाना नि भयो, अलिअलि बेच्दाखेरि अब अलिक पैसा भाउ आयो भने अलिअलि पैसा पनि भयो।
धान पनि बेच्न पाइयो।
हजुर, बेच्न पाइयो।
नीलकण्ठ दाईको किन्न पर्ने चाहिँ के हो त?
किन?
अब मासु खसी बोका घरै छ, दुध दही मोही घरै छ, कुखुरा हाँस घरै छ, अब धान घरै छ, तोरी सोरी पनि घरै होला,
हजुर हजुर हजुर। के तोरी घरमै छ, तोरी पनि लगाइरहन्छ अलि सिजनमा।
अब मुसुर दाल पनि घरमै होला होइन।
किन्न पर्ने चिजहरू नि हुन्छन् नि त।
त्यही अब बिरामी भयो भने औषधि किन्न पर्ने होला, औषधि चाहिँ फलाउनु नमिल्ने होला होइन दाइ?
औषधि डक्टरले फलाइरहन औषधि चाहिँ।
ठिक हो ठिक हो। त्यसै किसान भइँदैन नि,
हजुर, हुँदैन, किसान चाहिँ यत्तिकै हुँदैन।
प्योर किसान हुनको लागि चाहिँ सबै गर्नु पर्यो।
हजुर, सबै गर्नु पऱ्यो। होइन, हामीले गए तरकारी पनि गर्थ्यौँ हामीले, तरकारी बिचमा भाउ हामीले बेच्ने बेलामा भावै नहुने कहिले पनि। किसानको अहिले पनि हालत त्यही छ, किसानले बेच्ने बेलामा तरकारीको त्यो तने बोडी अहिले 10 रुपियाँ 1 रुपियाँ किलो छ, भेन्डी त्यही 10-15 रुपियाँ किलो छ, अनि त्यो लौका फर्सीहरू पनि त्यस्तै छ।
अनि
त्यही भएले गर्दाखेरि त्यो तरकारी चाहिँ रोप्न छोडेको अहिले हामीले। तरकारी नत्र 1-2 बिघा तरकारी रोपिरहेको हुन्थ्यो।
यति गाई पालेर पनि, तर फेरि घरको लागि त होला तरकारी।
हजुर, घरको लागि चाहिँ अलिअलि रोपेको छ, खानाको लागि चाहिँ आफ्नो लागि चाहिँ अलिअलि रोपिराखेको छ, बेच्ने हिसाबले चाहिँ रोपेको छैन अहिले चाहिँ।
त्यही त, यो सबै चिज गर्यो भने चाहिँ एक थोकबाट नभए नि एक थोकबाट हुन्छ, र गर्दै गइसकेपछि एक न एक दिन नभएर त सुखै हुँदैन नि दाइ।
सुख हुँदैन, एक दिन एक दिन चाहिँ हुन्छ तपाईँको गरिरहेपछि।
त्यही त, गर्न छोड्यो भने छुट्टै कुरा, गर्दै गइसकेपछि त एक न एक दिन त पक्कै हुन्छ।
हजुर,
अब खेती गर्न नि मल आफ्नै भइहाल्यो,
मल आफ्नै छ खेती गर्न त,
अब फेरि अब रासायनिक मल नपाएर खेती गर्न पाइएन भन्ने पनि अब पाए ठिकै छ, नत्र आफ्नै मल प्रशस्त भएपछि होइन त
आफ्नै मल पर्छ है, तर रासायनिक मल अलिअलि चाहिँ चाहिन्छ, फेरि चाहिन चाहिँ। हजुर, त्यसलाई जमिनले चाहिँ अहिले मागिसकेको छ क्या तपाईँको रासायनिक मल नि अलिअलि।
चाहिन्छ चाहिन्छ। त्यो त फेरि माटो हाम्रो बिग्रिसकेको छ नि त। यस्ता साधनहरू चाहिँ फार्मलाई आवश्यक पर्ने कतिवटा छन्?
यो एउटा ट्र्याक्टर यही हो हाम्रो।
हजुर,
यो चाहिँ घाँस, यसको काम चाहिँ घाँस बोक्ने, घाँस छर्ने यही मात्रै हो, फर्मकै लागि मात्रै हो यो, अन्त कहीँ जाँदैन।
जोत्ने, छर्ने, बोक्ने।
त्यही फर्मको आवश्यकता के के छ त्यही पुरा गर्ने यसले तपाईँको। यसले चाहिँ अब दिनु घाँस चाहिँ यति यति घाँस 2 टिप लिएर आउँछ, एकताल बिहान हालिसक्यो, अब यो बेलुकालाई।
अब यो गाईले कति ट्र्याक्टर घाँस खान्छन् त दाइ अहिले यतिखेर प्रशस्त घाँस भएको बेलामा
अनि यो प्रशस्त भएन अब 2 ट्र्याक्टर अहिले।
है?
हजुर, नभए बेलामा एक ट्र्याक्टर त सधैँ कन्टिन्युज हुन्छ, कहिले पनि टुट्दैन। अहिले भए बेलामा 2 ट्र्याक्टर घाँस खान्छ यिनीहरूले।
यो अहिले घाँस बढी भएको होला र त्यतिकै ठाडै हालिदिनु भयो।
अब अहिले यो ठाडै अहिले काट्न सकेको छैन अहिले थेरालाई घाँस। यो गाई अब यस्तो भइरहेछ, मिसिन अब एउटा अहिले चेन्ज गर्नुपर्ने छ, अर्को मिसिन लिएर आएपछि अनि घाँस पनि कटिङ हुन्छ। यो मिसिन अहिले सानो मिसिन, त्यही पहिला न पुरानै मोडलको मिसिन चलाइरहेको छ, त्यसले गर्दाखेरि यो घाँस काट्न अलि असम्भव भइरहेछ।
यता चाहिँ बाख्रा छन् यी।
हजुर, यता बाख्रा छ,
कतिवटा छन् बाख्रा
बाख्रा लगभग 90-95वटा होला।
है?
बाख्रा पनि लगभग तपाईँको फर्स्टमा सुरु गर्दा यही एउटा बाख्राबाट सुरु गरेँ हो। यो चाहिँ माउ सानो पाठी किनेर ल्याएको थिएँ मैले, यो र अनि अर्को दुईवटा पाठीहरू लिएर आएको थिएँ।
है।
तिनीहरूले अहिले कति बेचिसक्यो, कति लगभग 100-150 त बेचि नै सक्यो होला बाख्राहरू, खसीहरू। अहिले उत्तिकै छ उत्पादन।
मेन चाहिँ गाई नै हो, तर सँगसँगै
गाई यसमा चाहिँ त्यही गाईको प्लस पोइन्ट हो यो चाहिँ, यो चाहिँ खुत्रुके, त्यही भनौँ न।
हो। ल हेर, अब हुँदैन हुँदैन विदेशै जानुपर्छ भन्ने, भएको सम्पत्ति पनि बेच्ने होइन, उतैको पिआर लिन खोज्ने, अनि यहाँ चाहिँ केही नगर्ने हो भन्ने त कसरी हुन्छ र दाइ है?
हुँदैन, यहाँ गर्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो। तपाईँ मेहनत नगरिकन त काहीँ ठाउँ कुनै बाहिर गएर नि मेहनतै हो।
हो नि,
हेर्नुहोस्, बाहिर पनि हामी नि गएर 5-7 वर्ष बसेरै आयो मेहनत गरेर।
त्यही त
मेहनत चाहिँ गर्नु पऱ्यो।
है। बाख्रा छन्, यो बाख्राले बोकाहरू पनि अब हुर्किया खाने यिनीहरू
यो सब बोकाहरू हुर्किएन। आज मात्रै तपाईँको 20वटै कतिवटा चाहिँ यसलाई चेपे खसी बनाएर हेर्नुहोस्।
है। है तयार भएपछि कमसेकम कामदारलाई दिने मात्रै यसले धान्यो भने नि भइहाल्यो नि।
यसले लगभग लगभग धान्छ पनि तपाईँको। यतिखेरलाई फेरि खसी बोकाको बजार नि जे होस् राम्रो छ अहिले यतिखेरलाई चाहिँ।
हो हो हो।
एक ताका चाहिँ खतमै भएको थियो, अहिले चाहिँ राम्रै छ।
त्यो ठुलो चाहिँ बियाडे दाइ?
हजुर, ठुलो चाहिँ ब्याडे ऊ त्यो छोडेको छैन एउटालाई, बिहान एउटा खराएको रहेछ।
त्यो यो बोयरको करसै हो?
यो बोयर क्रस हो। मैले एउटा सिरोही लिएर आएको थिएँ, ऊ यसको बाउ हो। त्यो खुट्टामा समस्या आएर चाहिँ त्यसलाई पठाइदिएँ कटिङमा, नत्र ठ्याक्कै सिरोहीको बहुत ठुलो बोको थियो मसँग एउटा।
त्यो है।
यसपछि त्यसलाई चाहिँ मैले पठाइदिएँ।
तर राम्रो खान पाठा पाठी पनि
राम्रो होइन, यही बोयर क्रस यही ठिकै हुँदो रहेछ तपाईँको अरूभन्दा नि।
हो नि।
यो अलि वेट पनि आउने राम्रै हुँदो रहेछ यो।
हेर्दा नि राम्रो, बेच्दा नि सजिलो।
हजुर, सजिलो हुने यस्तो रहेछ।
ल निस्कौँ दाइ, निस्कौँ।
ल हेर्नुहोस्, ल ल।
यसरी चाहिँ नीलकण्ठ दाइले आफ्नै ठाउँमा आफ्नै गाउँमा उहाँहरू चाहिँ सबै रोजगारीको लागि आउनुभएका पौरखी हातहरू।
पौरखी हातहरू हाम्रा घरका मान्छे, काम गर्ने मान्छेहरू हुन् यिनीहरू नि, फ्यामिली जस्तै हो, फ्यामिली भएर बसिया छन्।
उहाँहरू भएर तपाईँहरू हुनुहुन्छ।
यही हो।
ल आउनु दाइ, आउनु। तयारी हुन थाल्यो।
अब सुरु दाना खुवाउँछ अब
कतिवटा दुहुनुपर्छ दाइ
70वटा, 70वटा।
है? कति घन्टा लाग्छ
ल अब एक घन्टामा भ्याउँछ,
है?
एक घन्टामा।
हजुरको नाम?
मेरो प्रेम पाठक,
कति भयो त प्रेम दाइ यहाँ?
मेरो 5 चल्यो, 5 वर्ष चल्यो।
5 वर्ष।
घर यहीँ हो।
धमाधम गोठ सरसफाइको काम भइराखेको छ। अब पोसिलो दाना खान्छन् दुधालु गाईहरूले, अनि त्यसपछि 100भन्दा बढी गाई पालिएको यस फार्ममा गाई दुहुने काम हुन्छ। 70भन्दा बढी दुहुना गाईहरू छन् र मेसिनको सहायतामा एक घन्टाभित्र 70भन्दा बढी गाई दुहेर सकिन्छ।
यो राप्ती पशुआहार, यो हाम्रै भण्डारा डेरीको उत्पादन हो।
ए, तपाईँहरूकै डेरीको
यो डेरीको उत्पादन। यो नुन एक पोका,
एउटा बोरालाई एक पोका नुन।
एउटा परालाई होइन, यो चाहिँ 1 केजी नुन यो दानामा नि हुन्छ। 1 केजी नुन बिहान चाहिँ 2 बोरा दाना र यो 2 बोरा मकैको यो हुन्छ। 4 बोरामा चाहिँ 1 केजी नुन मिक्स गरिदिने। बिहान 1 केजी, बेलुका 1 केजी, 2 केजी नुन हामीले एक्स्ट्रा मिक्स गर्ने हो। दानामा नि प्लस त भइरहेको हुन्छ तपाईँको।
ओहो, दाना चाहिँ यहीँको डेरीले नै उत्पादन
हाम्रो यहाँ डेरीकै उत्पादन यही खुवाइरहेको छौँ हामीले चाहिँ अहिले।
राम्रै छ।
एकदम राम्रो छ यो दाना। अब जहाँको खुवाए पनि तपाईँको यही हो दाना कम्पनी भनेको, सबै मुनाफै हो।
हो।
अब डेरीले चाहिँ अलिकति कम मुनाफा राखेर चाहिँ मैले गुणस्तरै बनाएको छु भन्छ अब किसानलाई, त्यसले गर्दाखेरि यही आफ्नै डेरी, त्यसले गर्दाखेरि आफूले भन्न नि पाइयो कहिलेकाहीँ गएर यस्तो यस्तो चिज कमी छ है भनेर गर्दाखेरि दाना राम्रै छ डेरीको अहिलेसम्म।
अनि आफ्नै डेरीलाई प्रमोट गर्दा पनि राम्रै हो। ल अब अनि यो दाना चाहिँ दिनमा कतिपटक खान्छन् दुधालु गाईहरू?
यिनीहरूले दाना दुईचोटि, बिहान एकताल धोइसकेपछि अहिले चाहिँ दुहुनुभन्दा पहिले दुई पटक चाहिँ यिनीहरूले दाना पाइन्छ।
ए फेरि उहाँ चाहिँ अर्को भारी दाना लिएर आउनुहुन्छ।
अब
ल लिएर आउनु है।
अर्को खेप दाना लिन जाँदैछ।
यो चाहिँ दाना अनि यो चोकर।
ए यो चोकर, मकैको चोकर त्यो चाहिँ
गाईहरू सबै उठे, भगारो सरसफाइको काम पनि लगभग लगभग भ्याइन थाल्यो। अब चाहिँ यिनीहरूले बेलुकाको दाना खान्छन् र त्यसपछि गाई दुहुने काम सुरु हुन्छ।
सजिलै छ नि तपाईँको गाई पाल्नलाई। अब दाना खुवाइदियो, दुध दोयो, खानेकुरा लगाइदियो, भ्याइहाल्यो काम, केही गर्नै परेन, सिद्धि।
यो तपाईँले 12 वर्षसम्म यही गरिराख्नु भयो, त्यही भएर तपाईँलाई सजिलो लाग्यो है।
सेड्युल काम होइन मिलाएर जे होस् गऱ्यो भने, सेड्युल मिलाएर गऱ्यो भने सजिलै छ, गाह्रो छैन खासै।
यो चाहिँ सिस्टमले सजिलो बनाउने हो कि दाइ, होइन?
सिस्टमले सजिलो बनाउने हो।
टक्क त्यो मकैको चोकर खोल्ने पहिला।
अब यहाँ सिस्टम अब जाने के के गर्ने हो, अब हामीले भन्दा पनि सिस्टममा राखिदिएको छ मान्छेलाई, अब सिस्टमले अहिले के के गरिरहेको हुन्छ यहाँ। तपाईँ त्यो हो।
तपाईँ भन्दै गए जानु होला है, त केही गर्दै हुनुहुन्छ भनेर।
अब अहिले यस्तो हुन्छ, बिहान चाहिँ मिनरल मिक्सचर नि यो माथि फेरि लगभग 1-2 किलो जति हालिदिया हुन्छ यो खने आएपछि मिनरल पनि प्लस गरेर हुन्छ।
मिनरल।
अब अहिले चाहिँ गर्दैन, अहिले चाहिँ नुन मात्रै हो। बिहान चाहिँ मिनरल अनि नुन एक पोका त्यहाँ माथिबाट हालेर घोलिदिन्छ दाना त्यसलाई। अहिले चाहिँ यही नुन मात्रै हो। अब अनि सोडा अलिअलि हाले हुन्छ, सोडा चाहिँ अहिले सिद्धिया छ यतिखेरलाई, खाने सोडा। त्यो बोरा खोल्दैन फटाफट।
ल, यो त पुरै पहेँलो हुँदो रहेछ है।
मकै त पहेँलै हुन्छ नि। त्यो
यो अर्को बजारमा चल्ने अर्को चोकर के गाउँको?
गाउँको चोकर हो, गाउँको चोकर। अब ढुटो भनौँ न, धानको ढुटो। त्यो अब खुवाउनाले त मान्छेले विभिन्न चिजहरू खुवाइरहेको हुन्छन्। खास त दाना खुवाएपछि अर्को चिज खुवाउनु पर्दैन भने हुन्छ, तर गाईलाई अलिकति अगाउनु पनि पर्यो।
हो,
त्यसले गर्दाखेरि अर्को त्यो चोकर पनि हाले हो, मकै चोकर हालेको चाहिँ।
दानाले मात्रै नपुग्ला,
दानाले मात्रै चाहिँ गाईलाई अलिक ओमन पनि बनाउँछ, गाईले त्यति राम्रोसँग खाना पनि मान्दैन। अनि
मुखमा लाउनु नि पऱ्यो नि त।
यसलाई यहाँ छुट्टै हो, उसलाई चाहिँ फेरि बेलुका भुसमा मोलेर खुवाउने हो, उसलाई चाहिँ फेरि छुट्टै हो त्यो डिपार्ट चाहिँ। त्यो डिपार्टमा चाहिँ यसरी खुवाउँदैन फेरि।
ए
त्यो डिपार्टमा चाहिँ गाउँको भुस हाल्ने, पानीले मजाले त्यो भुसलाई भिजाउने, अनि अब यसको भाग कति हुन्छ त्यसमा हालेर पुरै मोलिदिएर अनि खुवाउने त्यसलाई चाहिँ छुट्टै हो फेरि त्यो डिपार्ट।
किन त्यताकोलाई चाहिँ किन फरक नि?
त्यो त्यसरी नै खुवाउने गरेको छ त्यसलाई चाहिँ।
ए त्यो गोठकोलाई त्यसरी हो।
यसलाई यसरी, त्यसलाई त्यसरी, दुई तरिकाबाट कुन चाहिँ तरिका सक्सेस हुन्छ भनेर।
यहाँ चाहिँ अब दाना बन्दैछ, गाईहरू दानाको पर्खाइमा छन्।
हजुर,
यो चाहिँ दाना खानाको लागि भाँडा टक्क बाल्टी रेडी हुँदैछ। मजाले मिलाउनु पर्यो यसलाई।
यसलाई मिलाउनु पऱ्यो, मिक्स हुनु पऱ्यो नि यो पनि फेरि राम्रोसँग। यो मात्रा मिलाएर लगभग तपाईँको त्यसमा चाहिँ त्यही 3 किलो 3.5 किलो हुन्छ होला त्यो दुइटा मिक्स गर्दाखेरि।
त्यो एक भाँडोमा
हजुर, बिहान 3.5 किलो बेलुका 3.5 किलो गर्दाखेरि लगभग 6 किलो 7 किलो दाना एउटा गाईले खान्छ, त्यही हो।
टक्क बाल्टी लानी राखिदिने।
हजुर, ट्याक्ट्याक हालिदिने, अब पानी अलिअलि हालेर राख्ने, दही जस्तो बनाएर ठ्याक्क, धेरै पानी नहाल्नु, ठिकै ठिकै।
दही जस्तो बनाउनु नि दिने।
यस्तो पार्ने ट्याक्ट्याक राखिदिने। अब ल हेर्नुहोस्, यदि भएपछि चाहिँ गाईहरूले अलिक स्वाद लिएर नि खान्छ। खास त फुक्कै दिएर चपाउनु पर्छ भन्छ, अब त्यो फुक्का पनि कहिले खाएर भ्याउने भनेर चाहिँ त्यो फास्ट मुखबाट बाहिर फालिदिने।
आधा बाहिर फाल्छ फेरि,
यो भएपछि
ठ्याक राखिदिए।
आइ त रहेछ
अब आफ्नो आफ्नो भाग खान्छन् होइन?
आफ्नो भाग, कोहीले अब अलिक छिटो खान्छ यसले खोजिदिन्छ पनि, नत्र भने आफ्नै भाग हो यिनीहरूले खाने। उसलाई त्यो क्यामेरा देखेर लाज लागेको छ त्यो एउटा गाईलाई। होइन, कुखुराको त्यहाँ दिइसकेँ, अब यो अलिकति बढी भएको यहीँ खन्याएर छोड्दैछु अहिले बाख्राकोलाई। किन पानी अपडाउन अपडाउन भइरह।
ल अब बाख्राको पालो।
बाख्रा पालो, अब बाख्रालाई एकछिन अलिकति खुवाउनै पऱ्यो।
बाख्रा अनि खाएर चर्न जाने हो?
खाएर एकछिन चर्छ, अब लगभग 2 घन्टा चाहिँ चर्छन् यिनीहरू। ए चर्या भर हो, खासै केही हालिँदैन अरू।
दाना अनि चर्ने
दाना त्यही एकछिन चर्ने,
भएर चाहिँ भएन।
त्यो गरेर भएन। अब यो जाँगर त अलिकति चलाउनै पऱ्यो।
कति बजे उठ्नुहुन्छ हजुर?
म नि 4 बजे, हजुर
है, उठेर गोठमै हो?
गोठमै हो, 4 बजे उठ्न पऱ्यो, सँगसँगै काममा भिड्न पऱ्यो नि, के गर्ने। म नि एकजना कामदार हो नि त यहाँको।
हो नि।
अनि ए हट त ले त,
यी गाईहरू जति यहाँ हुर्क्यो सबैको आनी बानी, सानोमा कस्तो थियो, के गर्छन् कसो गर्छन् सबै थाहा छ होइन?
सबै थाहा छ।
कुनले राम्रोसँग खान्छ कुनले खाँदैन,
खाँदैन, यो आफैले हुर्का भएपछि लगभग थाहा हुने रहेछ तपाईँको।
कसले भाउ खोज्छ।
कसले के गर्छ भन्ने कुरो। पानी हालिदिएँ है मैले, अब दाना खाएपछि पानी नि खान्छ तिनीहरूले। दाना हालिदिएर
त्यही गाईकै दाना।
गाईले जे खाने हो यिनीहरूले पनि त्यही खाने हो। यो चाहिँ यिनीहरूलाई स्पेसल चिज भनेर अरू केही पनि छैन। बिहान एकताल चाहिँ अलिकति यो बाल्टी पखाल्नु है।
ल ल
हट ल ल
ल, बाख्रै बाख्रा भयो।
ल खाओस्, आएन हाँसहरू आज।
सर्लक्क खान्छन्, दाना पानी खाए।
यिनीहरू सिस्टम के हुन्छ भने फेरि तपाईँ एउटा भ्याउने पहिला
त्यसले मिठो खान्छ नि त फेरि त्यहाँ।
पिठो त्यस्तो हुने रहेछ यो सिस्टम।
कतिलाई चाहिएन गयो।
त्यो घाँस देखेर गएको, अहिले फेरि आउँछ फर्केर।
हाड्ना त छुट्याउनु भयो होला नि यिनीहरूको।
छुट्या यिनीहरूलाई, छुट्या भने नि कहिलेकाहीँ अब बोको ठुलै भएर हुर्किरहेको हुन्छ। यो त यो
यो गाईको करले हुर्किया हुन् होइन,
हो गाईको कराले हुर्क्यो यिनीहरू, नत्र यो
खासै यिनीहरूमा त्यति प्राथमिकता छैन।
तपाईँ यसलाई मात्रै हुर्काउन पनि सक्दैन के। तपाईँ यसलाई मात्रै महिनाको ल थोरै खायो भने पनि 5 वटा चोकर राखौँ न, 10,000 रुपियाँ क्यास तिरेर ल्याएर मान्छेले सक्दैन क्या यसलाई मात्रै गर्नलाई।
उहाँ चाहिँ हाम्रो नीलकान्त दनाई दाईको पनि दाई, महादाई, ठुलो दाई।
हजुर
ल हजुरको नाम भन्नु दाई।
सर, मेरो चाहिँ नेत्रमणि दनाई, यो दनाई गाई पालन व्यावसायिक फर्म, राप्ती 6 चितवन।
आजको के के काम भ्याइयो त दाई? अहिले अब टक्क हात धोएर बस्नुभयो हजुर।
ए अब बिहानदेखिबाट तपाईँको बिहान अब 4 बजी उठ्नुपर्छ, त्यहाँबाट गाई साई दोइयो, त्यसपछि गाईलाई अब दाना पानी घाँस पराल गरियो, त्यसपछि बिचमा ग्याप, अनि त्यसपछि बिचमा फेरि एकचोटि पानी सानी खुवाउने, दाना साना घाँस गराउने, अनि फेरि अब अहिले बेलुका 4 बजीबाट चाहिँ गाई दुहुने।
नीलकान्त दाई विदेशमै हुँदाखेरि तपाईँले सुरु गर्नुभयो गाई पाल्न यहाँ।
हो सर, मैले सुरु गरेको।
खासमा त्यतिखेर के भनेर कसरी कोबाट प्रेरित भएर नेत्र दाईले सुरु गर्नुभयो त आजभन्दा 12 वर्ष अगाडि?
यो प्रेरित कुरो कस्तो छ भने अब तपाईँको फर्स्टमा हामीले तरकारी खेती गर्थ्यौँ होइन। अब तरकारीमा चाहिँ तपाईँ विषादीमा धेरै भिज्न पर्ने, अनि तरकारीको भाउ नपाउने, त्यो समस्या होइन। अनि अब त्यसपछि अब के गर्ने भनेको अब एउटा दुई चारवटा गाई पालेर चाहिँ त्यही गाईबाट गऱ्यो भने अलिकति तरकारीमा भिज्न नपर्ने, यो दैनिक आम्दानी हुने भन्ने सोचले अनि हामीले चाहिँ यो गाई पेसा सुरु गरेको हो क्या सर।
अघि नीलकान्त दाईसँग गफ गर्दै गर्दाखेरि पनि लगभग 3 करोड जतिको लगानी तपाईँहरूले यहाँ पुर्याइसक्नुभयो।
हामीले पुर्यायो सर, लगभग 3 करोड।
गाई
अब गाई गोदाम भनौँ न, गोदाम सबै टोकराहरू, अब यो अब घाँस काट्ने मेसिन, यो ट्र्याक्टरहरू सबै गर्दाखेरि अनि 3 करोडको लगभग पुर्याइसक्यो।
नेपालमा
गाई खरिददेखि सबै गर्दाखेरि के भनौँ न।
गाई पालनमै कृषिमै तपाईँहरूले करोडको लगानी गर्दै गर्दाखेरि आजभन्दा 12 वर्ष अगाडि चाहिँ यो कतिबाट सुरु भएको थियो यसको पुँजी नि, बिउ पुँजी भनिन्छ नि हजुर
ए सुरुवातमा त्यही 25-30 लाखबाट सुरु गरेको हामीले।
है? के के बनाउनु भयो त्यतिखेर, कतिवटा गाई ल्याउनु भयो, कसरी सुरु भएको थियो
25-30 लाखमा चाहिँ एउटा हामीले सानो यो जम्मा 22वटा अड्ने चाहिँ गोठ बनायौँ। त्यसपछिबाट अनि 12-13वटा गाई किनेर त्यहाँबाट स्टार्ट गरेँ।
है?
त्यहाँबाट स्टार्ट गऱ्यौँ। त्यसपछि बिस्तारै गाई बढाउने, अब गाई आफ्नै उत्पादन भनौँ न, गाई बाछीहरू हुर्काउने गर्दा गर्दै अहिले हामी 100भन्दा ठुला गाईहरू छ, 100भन्दा नि बढी।
अब यो बिचमा तपाईँहरूले यो क्षेत्रमा भोगेको समस्या चाहिँ अब त्यो ठुलै पहाड छ त्यसको
त्यो त ठुलै पहाड छ सर।
है?
त्यसको त ठुलो पहाड छ तपाईँको। यो केलाई भने अब पहिला राम्रो थियो, बिचमा फेरि कोरोना आयो, कोरोना आएपछि अब उत्पादन भएन, उतातिर चाहिँ गाईलाई चाहिँ अब जसरी निरन्तर दिनु पऱ्यो नि त। अब प्रत्येक महिनामा अब जस्तै बैङ्कको अब ऋण हुन्छ, त्यो त ब्याज बुझाउनु पऱ्यो, यता आम्दानी नभए पनि गाईलाई फेरि खुवाउनै पऱ्यो। त्यो बिचमा त हामीलाई 50-60 लाख रुपियाँ त लसै भएको थियो त, त्यसै लस भयो।
हो नि।
अब बिस्तारै अहिले पूर्ति गरिसक्यौँ, अब अरू नयाँ गाई नयाँ लगानी गरिरहेको छौँ अहिले।
3 वर्ष साउदी बस्नुभयो, त्यसपछि फर्किएर आएर तरकारी खेती र
3 वर्ष बस्यौँ। तरकारी खेती तपाईँको धान खेती, तरकारी खेती भनौँ न, घराइसीमै भिज्यौँ भनौँ न।
त्यसपछिको यो गाई पालन लगातार अनवरत रूपमा 12 वर्ष।
12 वर्ष भयो।
यो बिचमा अब छोडिदिउँ, यो गोठ बनाइयो, जति बनाइयो बनाइयो, अब गाई नपाल्ने सकिन्न भन्ने चाहिँ त्यस्तो भयो कि भएन? परिवारमा त्यस्तो सल्लाह, त्यस्ता चाहिँ विचारहरू आए कि आएनन्?
त्यस्तो होइन, त्यस्तो त हुन खोजेको थियो, बिचमा हुन नि खोजेको थियो, तर त्यस्तो बिचमा त्यस्तो हुन खोजेको थियो, तर त्यो छोड्ने भन्ने अवस्था चाहिँ पुगेको थिएन। कुरो चाहिँ आएको थियो, कुरो चाहिँ
त्यस्तो बेलामा चाहिँ एउटा सफल किसान, सङ्घर्षशील किसान कसरी पेसामा अडिन सक्छ त? कस्ता कस्ता समस्या आउँछन्, ती समस्यासँग कसरी लड्ने त? तपाईँहरूको दाजुभाइको अनुभवले के सिक्न पाउँछ नयाँ किसानले दाइ?
ए तपाईँको यो जुन हामीले अब गरिरहेको काम छ त्यसलाई तपाईँको यस्तो अब निरन्तर दिनु पऱ्यो कि भन्ने मतलब अब यो सकिँदैन भनेर चाहिँ अब यसलाई चाहिँ वास्ता नगर्ने होइन, व्यवस्था गर्ने, आँतिने, त्यसरी चाहिँ अब भइरहेको आम्दानी पनि अब त्यसरी भयो भने त तपाईँको झन् जान्छ।
आत्तिने,
त्यसले गर्दाखेरि यसलाई निरन्तर दिएर बरु त्यसरी त्यो कसरी सुधार्ने भन्नेतिर गयो भने चाहिँ बल्ल हुन्छ, नत्र भने तपाईँको अब म सक्दिनँ, म यसलाई हेर्दा नि हेर्दिनँ भन्ने, अब एकतिर पस्ने एकतिर बस्ने होइन, अब यसलाई वास्ता नगर्ने, काम गर्ने मान्छेहरूको मात्रै भरमा छोड्यो भने चाहिँ यो डुब्छ, फेरि त्यस्तो झन् काम लाग्दैन।
त्यसपछि लगानी पनि डुब्यो,
लगानी डुब्यो, हामीलाई केही आम्दानी पनि आउँदैन, त्यसको प्रतिफल पनि आउँदैन, झन् डबल डबल मतलब ऋणमा डुब्छ,
त्यसपछि त्यो आत्मविश्वास पनि गिर्यो।
गिर्यो,
सबैभन्दा ठुलो चिज त आत्मविश्वासै भयो त, होइन?
आत्मविश्वास नै भयो। अनि तपाईँको यसलाई चाहिँ एकदम लगनशील भएर काम गर्नु पर्यो। यो गाई पालन सबभन्दा बढी चाहिँ काम गर्नुपर्ने यही फिल्ड हो हेर्नु।
फेरि लगनशील भएर दिलो ज्यान दिएर तन मन धन सबै लगाएर गऱ्यो भने अघि हजुरले भन्नुभएको थियो बिहानको बिहानै बेलुकाको बेलुकै आम्दानी पनि चाख्न पाइयो,
हो ओ बिहानको तपाईँको बिहानको बिहानै आम्दानी हुन्छ, बेलुकाको बेलुकै हुन्छ। अब हामीलाई जस्तै भन्न त महिना मरेर पैसा आउने भन्ने हुन्छ, तर कति पैसा हाम्रो आम्दानी भइरहेछ, बिहान कति भयो बेलुका कति भयो भन्ने कुरो त अब हामीलाई थाहा त हुन्छ नि।
तर थाहा हुन्छ।
बिचमा चाहियो भने पाउँछ, पाउँछ त पैसा त, नपाउने त होइन। अब हाम्रो त किसानलाई अब चाहियो खर्च त फेरि नत्र कहाँबाट जुटाउने त, चाहियो भने त पाइन्छ, नपाइने त होइन, महिनै मर्नुपर्छ भन्ने छैन।
त्यही त नि,
अब कहिलेकाहीँ त अब डेरीमा पनि पैसा आउन ढिलो हुन्छ, त्यसले गर्दाखेरि अलिकति ढिलो हुन्छ, नत्र भने त हामीलाई चलिरहेछ।
राम्रो छ।
हजुर राम्रै छ। अहिले त हाम्रो यो फिल्डमा धेरै राम्रो भइरहेछ सर, आम्दानी पनि राम्रो छ। अब
वार्षिक कति जतिको कारोबार भएको छ दाइ पछिल्लो समय, यो कोरोना कालको त्यो जटिल समय तपाईँहरूले पार गरिसकेपछि अहिलेको अवस्थामा?
अहिले त हाम्रो यतिखेर त अब भर्खर नयाँ गाई थपे हो, यसको त अब एक वर्षको क्यालकुलेसनै आउँदैन। त्यो कोरोनाकाल पछि पनि हामीले लगभग 1 लाख लिटरभन्दा चाहिँ बढी नै वर्षमा बिक्री गर्थ्यौँ दुध।
एक वर्षमा है?
1.25 लाख। अब त्यसको लगभग 80-90 लाखको दुधै बेच्थ्यो नि।
त्यसमा फेरि यो तपाईँहरूको आफ्नै काम भयो।
80-90 लाखको अब दुध बेच्थ्यौँ। अब त्यसमा अब खर्च चाहिँ कटाएर अब फाइदाको कुरो चाहिँ अब त्यो सबै हिसाब गर्नुपर्छ त्यो चाहिँ।
फेरि पैसाले पैसा तान्ने भने जस्तै यही रहर लाग्दा गाई के भएको छ भन्दा यसमा लगानी पनि भएको छ, दाना खुवाउनु पर्यो, पानी खुवाउनु पर्यो,
दाना पानी अब जसै यहाँ अब काम गर्ने कामदारहरू हुन्छ नि त, हाम्रो स्टाफहरू हुन्छ, घाँस काट्ने अर्को छुट्टै स्टाफ हुन्छ होइन। यो सबैलाई अब महिनामा अब कसै भने कति लगभग 1.5 लाख जस्तो त अब काम गर्नेलाई कामदारलाई दिनु पऱ्यो।
हो नि,
6-7 लाख रुपियाँ अब गाईले खान्छ हेर्नु। अनि अब त्यसमा पनि अरू खर्च नि छ, अब ट्रिटमेन्ट छ यसमा, स्वास्थ्य गाईलाई अब उपचार छ, अब फेरि दाना अब ढुटोहरू किन्नुपर्छ, के अरे त्यो भुसा किन्नु पऱ्यो होइन।
छ, स्वास्थ्य उपचार गर्नु पर्यो,
अब फेरि यसमा जग्गा हामीले भाडामा छ, त्यो भाडा अब घाँसको लागि त्यो भाडा पनि बुझाउनु पऱ्यो। सबै गरेर आम्दानी त थोरै बच्छ, तर हामीलाई चल्ने नै हुन्छ के, मनकै हुन्छ भनौँ न।
हो नि। यो फेरि तपाईँहरूलाई आत्मसन्तुष्टि छ, आफ्नो काम हो, मजाले गर्नुभएको छ,
आत्मसन्तुष्टि छ अहिले चाहिँ। अहिले चाहिँ हामीलाई एकदम तपाईँको यो फिल्डबाट हामीलाई त्यस्तो केही तनाव छैन, राम्रो छ।
मान्छेलाई रोजगारी पनि दिनुभएको छ।
मान्छेलाई रोजगारी छ सर हेर्नु।
अहिलेको यो विषम परिस्थितिमा कोरोना कालपछि अर्थतन्त्र तङ्ग्रिनै नसकेको अवस्थामा आफ्नै काम गरेर आफू पनि आफ्नो खुट्टामा उभिन सकियो छ।
हो हो। आफै आफ्नो काम गरेर आफै निर्भर भएर बसेको छ भनौँ न।
अनि
अनि अरूलाई पनि रोजगारी पनि छ, लगभग 10 जनालाई रोजगारी छ हाम्रो फर्मबाट।
त्यही त, बिहान बेलुका सबै गरेर। फेरि तपाईँहरू धान रोप्नुहुन्छ, खेतीपाती गर्नुहुन्छ, बाख्रा पाल्नु भएको छ, गाई पाल्नु भएको छ।
हो, बाख्रा पालन पनि छ हामीसित, तपाईँ 80-90वटा हामीसित बाख्रा पनि छ। अब धान खेती पनि 4-5 बिघामा गर्छौँ, त्यसपछि तोरी खेती पनि 2-3 बिघामा गर्छौँ। सबै छ भनौँ न फिल्ड।
दनै दाजुभाइले क्रान्ति गर्नुभएको।
भनौँ न अरूले देख्न चाहिँ हाम्रो सङ्घर्षै देखिन्छ।
राम्रो हो नि।
आफूले
अबको नयाँ किसानलाई तपाईँहरूको सुझाव के छ त, कसरी सुरु गर्ने त दाइ?
हजुर
मान्छेले सानोभन्दा सानो लगानीबाट सुरु गरेर तपाईँहरूले पनि 12 वर्षमा अनुभव लिँदै जानुभयो है।
हो।
अब चाहिँ सकिन्छ है। अब अघि भन्नुभयो नि दाइले, हजुरले पनि भन्नुभयो, अर्को दाइले पनि भन्नुभयो, अब चाहिँ टेन्सन छैन भन्ने कुरो आयो।
अब टेन्सन छैन, मैले भनिहालेँ नि अब चाहिँ हामी यो फिल्डबाट चाहिँ जे पनि सन्तुष्टै छौँ कि।
त्यही त नि।
हजुर।
त्यत्तिको अनुभवको सुरु कसरी गर्ने त, के भन्न चाहनुहुन्छ नयाँ युवा किसानहरूलाई?
ए सुरु अब तपाईँको नयाँ युवा किसानलाई चाहिँ के छ भने सुरुवात गर्दाखेरि चाहिँ तपाईँको सबभन्दा फर्स्टमा चाहिँ तपाईँको एउटा अब त्यसलाई गोठ निर्माण गर्नुभन्दा अगाडि त घाँसको व्यवस्था गर्नु पर्यो। जस्तै अब म गाई किनेर हाल्छु भने भन्दा 2-3 महिना अगाडि पनि त्यसको घाँसलाई चाहिँ पहिला सुरुवात गर्नु पर्यो हेर्नु होइन, घाँस सुरुवात गर्ने, त्यसपछि अनि गोठ बनाउने, कतिवटा गाई पाल्ने हो। अनि गोठ बनाएपछि अनि तपाईँको अब कस्तो छ भने गाई छनौट गर्नु पर्यो। गाई जस्तो पनि गाई ल्याउनु भएन, दुधालु गाई चाहियो।
दुधालु नै चाहियो, किन भन्दा दुधै बेच्ने हो नि त।
दुधै बेच्ने हो, भोलि अब गाई बाँध्छु त्यसको अब आम्दानीले चाहिँ त्यो गाईलाई नै पुगेन भने अनि कसरी चाहिँ आफूलाई आम्दानी लिने होइन।
त्यही त।
हो, गाई छनौट गरेर ल्याउनु पर्यो। अनि त्यसपछि तपाईँको अब त्यो चाहिँ अब गाईलाई खानपिनदेखिबाट सबै टाइम टेबलदेखिबाट सबै कुरो म्यानेजमेन्ट गर्नु पर्यो होइन। त्यो बरु आफूले जानिँदैन भने चाहिँ कोही अलिक विज्ञसँग सल्लाह लिएर अब अलिकति अनुभव लिएर अनि बल्ल काम सुरुवात गर्नुपर्छ कि फर्स्टमा स्वाट्टै हात हाल्नुभन्दा अगाडि। त्यसरी चाहिँ तपाईँको गर्दाखेरि चाहिँ अब नयाँ किसानहरूले चाहिँ तपाईँ यो फिल्डबाट चाहिँ अलिकति आम्दानी लिन सक्छन्, अलिकति मतलब पैसा कमाउन सक्छन् कि त्यसरी गऱ्यो भने चाहिँ।
अनि त्यो बिचमा आउने विभिन्न उतार चढावहरूसँग चाहिँ लड्नलाई तयार हुनु पर्यो,
त्यो त लड्नलाई त त्यो बिस्तारै त्यो आफ्नो काम गराइले नै त्यो त्यसको भोलिका दिनहरूको कामहरू सिकाउँदै जान्छ कि आफूले जान्दैन, बिस्तारै अनुभव हुँदै जान्छ भनौँ न।
हो नि।
एकैचोटि त कहाँ जानिन्छ र।
लगानीको हिसाबमा दाइ कस्तो पनि देखियो भन्दाखेरि हामी यस्तै फार्महरू घुम्दै जाँदाखेरि अब तपाईँहरूको 12 वर्षको अनुभवको यो भिडियो हेरिसकेपछि मान्छेहरू हौसिने भए है।
हजुर हजुर।
अब दिनको 1000 लिटर दुध म पनि पाल्छु, 100वटा गाई एकैचोटि बेच्छु, दिनको 1000 लिटर दुध म पनि बेच्छु भनेर एकैचोटि लगानी गर्ने भए।
हाम्रो अहिले दैनिक हजारै छ सर, हजारै थियो, अझ हजारभन्दा बढी नै थियो।
अनुभव सुन्ने मान्छेले ल 100वटै गाई दुहेर पनि दिनको 1000 लिटर दुध म एक दिन दुहेर भएन नि दाइ।
यो त रेगुलर तपाईँको 365 दिनै दुहुनु पर्यो, फेरि बिहान बेलुकै, फेरि गाईलाई फेरि 2 टाइम रेगुलर खुवाउनु पर्यो।
त्यही त नि। अनि
आज म बिरामी छु, आज भने 3 टाइम खुवाउनै पर्यो। आज म बिरामी छु, म आज यो गाईलाई खुवाउँदिनँ, आज म झरी परेको छु भन्न पाइएन, पाइएन।
पाइएन पाइएन पाइएन।
आज म ज्वरो आएको छ भने पनि काम नै गर्नुपर्छ।
यो विदेशमा गएर जसले 8 घन्टा काम गर्छ नि त्यहाँ त ओटीको पनि लोभ हुन्छ अझ, त्यत्तिकै लोभ यहाँ यो कामलाई गर्नु पर्यो,
हो तपाईँको पर्यो यो आफ्नो यो काम पनि भने बिहानदेखि बेलुकासम्म खटिनु पर्दैन नि, फेरि यसको पनि टाइम टेबल छ।
मिलाएर गर्नु पर्यो।
हो, बिहान हामी 4 घन्टा यसमा टाइम दिनु पर्यो। 4 घन्टा टाइम दिएपछि बिचमा 2-3 घन्टा हामीलाई ग्याप हुन्छ, मतलब खाली समय हुन्छ रेस्ट गर्ने। फेरि बेलुकामा 2-2.5 घन्टा काम गर्ने, अनि त्यसपछि फेरि यो काम सकिन्छ।
त्यही त,
टाइम टेबल मिलाउनु पर्छ नि त, दुःख हुँदैन, सिस्टममा गर्नु पर्यो।
दुःख हुँदैन त्यसपछि, सिस्टममा गर्नु पर्यो।
तर फर्स्टमा त अब अलिकति आफूले खटिनु नै पर्यो। अब आफ्नो अलिक सक्षम भइसकेको छ, बल्ल मेन पावर मान्छे राख्न सकिन्छ हेर्नु, अनि मान्छेबाट पनि काम लिन सकियो, आफूले चाहिँ अराइ गरेर होइन, त्यसलाई देखाएर काम बताएर पनि अब काम गर्न सकिन्छ।
हो नि। मैले जोड्न खोजेको चाहिँ के भन्दाखेरि पैसा छ भनेर एकैचोटि लगानी गर्ने कि नगर्ने?
अब
मसँग पैसा छ म करोड हाल्छु एकैचोटि भनेर लगानी गर्दाखेरि त्यो डुब्ने रिस्क कतिको हुन्छ?
ए त्यसरी तपाईँको त्यसरी चाहिँ फर्स्टमा नगर्नु। केलाई भने अब म गाई पालन गर्छु, ठुलै भोल्युममा गर्छु भने एक वर्ष चाहिँ थोरै गाईबाट हेर्नु के, एक वर्ष सकिन्छ सकिँदैन होइन, यसबाट कति आम्दानी आउँछ तपाईँको, कस्तो रोग लाग्छ, यसले प्रतिफल कस्तो दिन्छ, आफूलाई आत्मसन्तुष्टि हुन्छ हुँदैन, भोलि म यसमा सक्सेस हुन्छ जस्तो लाग्छ लाग्दैन।
हुन्छ कि हुँदैन? कस्तो रोग लाग्दो रहेछ?
हो, त्यो गरेपछि अनि बल्ल तपाईँको सुरुवात गरे, ठुलो भोल्युममा सुरुवात गऱ्यो भने तपाईँले त्यो चाहिँ त्यसको चाहिँ प्रतिफल लिन सक्नुहुन्छ कि। एकैचोटि गऱ्यो भने चाहिँ भन्न सकिँदैन हेर्नु।
एक वर्षमै ल नसक्ने रहेछु भनेर हात निकाल्नु पर्यो भने त कमै पुँजी लगानी गर्दाखेरि कमै घाटा लाग्ने भयो।
हो, तपाईँको हात निकाल्यो भने त आफ्नो धेरै पैसा फसेन नि त।
अँ त नि।
हो, त्यही भएर एकैचोटि चाहिँ गर्दाखेरि मान्छे चाहिँ सक्सेस भएको छैन है, भएको छैन देखेको। हामीले त जम्मा 12-13वटा सुरु गरेर हेर्नु, अब अहिले यो 100भन्दा बढी छ हामीसित।
अनि
अब दुना अब लगभग 60, 65, 70 दुना छ। यसमा 1000 लिटरभन्दा चाहिँ अब हामीले बढी दैनिक बेचिरहेछौँ दुध। अब अरू नयाँ चाहिँ बेहुनी छन्, दुधको रेसियो भोलुम हाम्रो अब यो भनौँ बस्छ, लगभग यही रेसियोमै बस्छ।
त्यही त, तलमाथि हुने कुरो सामान्य भयो, तर यही रेसियोमा कहिले 800 कहिले 900 कहिले 1000 कहिले 1200।
ओ 800, 900, 1200 भनौँ न, लगभग 1000को लगभग एभरेज हुन खोज्छ। त्यसमा चाहिँ अब भनौँ खर्च घटाएर नै आफूलाई चाहिँ आम्दानी चाहिँ राम्रै बस्छ, त्यस्तो घाटा पर्दैन अब अहिले चाहिँ।
गाई नपालेको भए के हुन्थ्यो होला? अनि दनै परिवारलाई गाईले के दियो त?
ए गाई नपाले भए के हुन्थ्यो होला? अब गाई नपाले भए त
होइन, गाईमा हात नहाले भए के हुन्थ्यो होला?
अब तपाईँको यस्तो हो क्या, गाईमा हात नहाले भए अब दनैको हाम्रो दनै कि अब विदेशतिर अब जानु पर्थ्यो, भौतारिँदै आफ्नो फ्यामिलीसँग बस्न पाइन्थेन होइन।
तपाईँहरूको परिवारले के गर्थ्यो होला?
अब बिहान बेलुका आफ्नो फ्यामिलीसँगै दुःख सुख गरेर बसिया छ नि त होइन। अब अहिले गाई पालनले गर्दाखेरि अब आफ्नै फ्यामिलीसँग रमाउन पाइयो, सँगै बस्न पाइयो। अब भनौँ न आफ्नो फ्यामिलीसँग टाढा भएर बस्नु परिएन। अब नपाले भए अब विदेशमा कुन कुनामा हुन्थ्यो हामी, कुन कुना हुन्थ्यो।
अझै पनि
अब घर खर्च चलाउनु परेको हेर्नु, अब घर त खर्च त होइन, खर्च त अब जसरी पनि तपाईँको हामीले चाहिँ गाई पाले पनि नपाले पनि खर्च त अब आइरहेकै हुन्छ, दिनदिनै खर्च छ, महिनावारी खर्च छ हेर्नु, टार्नै पर्यो।
आउँछ आउँछ, टार्नै पर्छ त्यो।
त्यसको लागि त अब ऋण लाग्दै जान्छ न त, त्यस्तो आम्दानी त गर्नै पर्यो। अन्त गाई पालेले गर्दा हामीलाई अहिले सबै परिवारसँग यहाँ बस्न पाइएको छ, सँगै हुन पाइएको छ। आफ्नै देशमा चाहिँ हामीले अब रोजगारी छ भनौँ न।
अनि मजाले आनन्दसँग सुख दुःख छरछिमेक आफ्ना आफन्त इष्टमित्र सबै नजिक भए।
अरूलाई रोजगारी पनि सुख दुःख सबै नजिक भयो। अनि दनै गाई पालन भनेर हामी फेरि चिन्ने प्रख्यात पनि हुन पाइयो फेरि, त्यो पनि भइरहेछ अहिले हेर्नु, प्रख्याति पनि हुनु भयो।
हो नि
तपाईँको नेपालको अब यो चाहिँ भनौँ न अहिले चाहिँ यो दुधको के अरे हाम्रो यो प्रमुख केन्द्र के भन्छ काठमाडौँ, अब उहाँ चाहिँ तपाईँको के नेपाल भन्छ त्यहाँ गएर सोध्नुभयो भने दनै गाई पालन कस्तो हो भने उहाँलाई पनि थाहा क्या।
है।
भनौँ नेपालभरि चिनिया छ,
नाम दाम आफूलाई आवश्यकता अनुसार।
दाम भन्दा पनि नामबाट चिनिया छ। अब दाम त उहाँहरूलाई थाहा हुँदैन कति दाम कमाएको हामीले भन्ने कुरो होइन, तर नामबाट चाहिँ चिनिया, यो प्रख्यातै छ हाम्रो अब दनै गाई पालन भनेपछि। अब कसै मान्छे आयो भने को तपाईँ भन्यो भने म दनै गाई पालनको चाहिँ फलानु मान्छे हो भनेपछि ठ्याक्कै थाहा हुन्छ क्या।
त्यही त नि। अब यति सन्तुष्टि हुँदाहुँदै यति सङ्घर्षको यो पहाड सिर्जना गर्दा गर्दै पनि फेरि विडम्बना, छोराहरू रोक्न सकिएन।
छोरा रोक्न सकेन हो। फेरि अर्को चाहिँ यस्तो छ सर, अब भने त हो तपाईँको फेरि यसैमा हामी यस्तो पेसामा बस्दैन भनेपछि त अब उनीहरू फेरि अब उनीहरूको अब विदेश जाने चाहना हेर्नु, विदेशमा अब सबै विदेश गएको एउटा लहर हो के। अब पहिलेदेखि यहाँ अलि नेपालमा चाहिँ अलिकति सिस्टम भएर चाहिँ होइन, अब आफ्नो कमाइले आफैलाई खर्च पुर्याउने सिस्टमै छैन यहाँ। अब अहिलेको चाहिँ अब नवयुवकहरूलाई आफूले कमाएको पैसाले आफैलाई नपुग्ने भएर उनीहरू विदेश जानु पर्यो त हो नि, त्यो अवस्था भएर अब के गर्ने,
ठिक छ, अब माहौल राम्रो बन्दै गयो, आशा पलाउँदै गयो, हुँदो रहेछ भन्ने भयो भने त फर्किने बाटो त तपाईँहरूले बनाइदिएको छँदैछ नि।
फर्किने बाटो छँदैछ तपाईँको यहीँ।
अरू आम मान्छे जसले पेसा व्यवसाय केही गरेको छैन उनीहरूको छोराछोरीलाई भन्दा त तपाईँहरूको छोराछोरीलाई केही सजिलो त पक्कै छ नि।
धेरै सजिलो छ सर। जस्तै अब उनीहरू अब गए पनि उनीहरूलाई चाहिँ अब जस्तै अब महिना अब गएको ऋण तिर्न नसक्यो भने वहाँबाट पठाउन नसक्यो भने यहाँबाट हामीले आफैले चाहिँ हालेर चाहिँ अब उनीहरूको ऋण आफैले सल्टाइरहेछौँ त, भइरहेछ त।
कुनै न कुनै बेलामा त उनीहरूले कल्पना नि गर्छन् होला नि त, भएन भने त बाको गाई छँदैछ नि भन्ने होइन, मुखैले नभने नि।
त्यो त हुन्छ होइन। उनीहरू हामी काम गर्न सक्दैन, यहाँ अस्ट्रेलिया बस्दिनँ भन्यो भने चाहिँ भोलि नै हामीले आओ भनेर बोलाउन सक्ने अवस्था छ यहाँ, त्यो उनीहरूलाई बाध्यता हुँदैन।
त्यही त नि, कमसेकम तिनीहरू त्यो मानेमा पनि ढुक्क होला नि।
त्यो मानेमा ढुक्क छ, उनीहरू राम्रै छ।
अब गाईको भकारो साफ भयो, गाईले दाना खाए, केही बेर आराम गरे।
दाइ।
अब चाहिँ यहाँ गाई दुहुने बेला सुरु भयो। एक घन्टामा दुईर भ्याइन्छ।
हजुर, 1 घन्टामा। अब यहाँ म पनि भिड्न पर्छ, एकताल त्यहीतिर गाई लगाउनु पऱ्यो। ए उठ त, उठ, उठ
अब चाहिँ बेलुकाको गाई दुहुन सुरु भयो। अब एक घन्टा 70वटा गाई दुहेर भ्याइन्छ एक घन्टामा।
उठ।
अब यो 70वटा गाई हातैले दुहुनु परेको भए त
हातैले दुहुनु पऱ्यो, 4 घन्टा लाग्थ्यो।
है।
यो त प्रविधिले गर्दाखेरि जे होस् सजिलो भए भनौँ न।
अब पार्लरै कहिले बनाउने हो त?
पार्लर अब सोचाइ अहिलेसम्म छैन, हेरौँ अब हुन्छ होला बिस्तारै, त्यो पनि आँट्दै गरेपछि बिस्तारै हुन्छ। गाईले दुध सब निकालेछ।
अब यो उठेका जति सबै दुहुने होला नि।
हजुर, यहाँबाट यता दुनी हो। यसलाई चाहिँ यतापट्टि एउटा जाउ त।
अब यो प्रविधिको तपाईँहरूले भरमर्दो प्रयोग गर्नुभयो सकेसम्म होइन, यसले गर्दाखेरि सजिलो पनि भयो।
हजुर हजुर, यसले धेरै सजिलो बनायो, केही गर्नु परेन। हेर्नु, लगाइदियो छोडिदियो, अब दुध आउन स्टार्ट गरिहाल्छ लगाएर छोडिदिने बित्तिकै। ल सुरु भइहाल्यो दुध आउनलाई। हेर्नुहोस्,
दुध यहाँ यो फुलमतीको ज्ञान हो क्या हो?
यो फुलमतीको क्यान हो, यतापट्टि साटेर यहाँ आइपुगेको छ। अब
फुलमती भन्ने त हाम्रो काम गर्ने दिदी नि होइन र?
काम गऱ्यौँ, उहाँ फुलमती हो अगाडि, उहाँ फुलमती हो। यसो सहयोग गरेपछि आफ्नो एक्सर्साइज हुने।
हो नि,
अनि अलिकति दाना हालिदिनु पऱ्यो।
खाएको खाइ फालेको फालै हो।
फाले फाले यो यिनीहरू कामै यत्तिकै हो, अगाडिबाट खाइरहने पछाडिबाट फालिदिइरहने। एउटा गाईलाई त्यही 3-4 मिनट लाग्छ।
है। यस्ता क्यान कतिवटा खाना हजुरसँग?
यस्तो क्यान यतापट्टि 8वटा, ऊ त्यो उतापट्टि 4वटा गरेर 12वटा छ।
हजुर।
एकचोटिमा 12वटा गाई दोइन्छ जे भयो नि।
अब दुध निख्रियो भन्ने आइडिया थाहा पाउने कसरी?
यही हो, एकछिन दाप्ने, पाइपमा आउनु छोड्छ, निकाल्ने। अनि त्यहाँदेखि यो कचौडा हेरेर पनि थाहा हुन्छ यसको दुध अब सिद्धियो भनेर चाहिँ भयो भने। अब एकछिन यो दापेपछि यहीँ आउन छोड्छ ठ्याक्कै दुध। र
अब तपाईँहरू दाजुभाइ नै विदेश जानुभयो, फर्केर आएर आफ्नै ठाउँमा गर्नुभयो, तर फेरि सन्तानलाई रोक्न सक्नु भएन है।
हजुर, सन्तान त अब अहिले नयाँ पिँढीलाई कसैलाई रोक्न सकिँदैन। हेर्नुहोस्, अब हुन त देशमा पनि त्यस्तै अवस्था भएर नि होला।
हजुर। हो,
देशको अब बुढाले सोचे जस्तो र बुढाले चाहे जस्तो नभएर होला। हेर्नुहोस्, यो
कस्तो लाग्छ त दाइ, अब यत्रो गरेर नि आफ्ना छोराछोरीलाई चाहिँ फेरि आफूले गरेको कामप्रति विश्वास दिलाउन सकिएन भन्ने लाग्छ कि राम्रै देशमा पुगेका छन् उनीहरू उतै रमाउँछन् भन्ने लाग्छ कि के लाग्छ तपाईँहरूलाई चाहिँ दाजुभाइलाई?
अब हामीलाई चाहिँ अब ठिकै छ, उनीहरू उता गएको उतै रमाखान्, हामी यति छौँ यति रमाछौँ, त्यही हो। अब हेर्नुहोस्, यतै रमाइरह, यतै गर्ने हो सकिन्जेल
सकिन्जेल यतै गर्ने होइन? हो। अहिलेका फेरि नवयुवाहरूलाई रोकेर रोकिने पनि होइन,
रोकिँदैन तपाईँ, एक सेकेन्ड रोकिँदैन। हेर्नुहोस्, उनीहरू उनी
उनीहरू उनीहरू आफैले महसुस गरेर गरे भने गरे होइन।
गरे, नत्र भने उनीहरूले के सोचिरहेको हुन्छन्, अब हामीले के सोचिरहेको हुन्छौँ।
हो नि।
अब उनीहरू अहिले पढे पनि हुन्छन्, आफ्नो पढाइले के भन्छ उनीहरूको अनुभवले
विदेश जान्छु भन्दै गर्दाखेरि तपाईँहरूले प्रस्ताव त गर्नुभयो होला नि त, हामीले यति गरेका छौँ, यसलाई अझ व्यवस्थित तरिकाले गर्न सकिन्छ, यहीँ गरौँ भनेर त भन्नुभयो होला नि भन्न त।
भन्न भने हामीले भने यहीँ गरौँ केही, यहीँ तिमीहरू अब यसो मार्केटिङ सार्केटिङ गर्नुहुन्छ यहीँ बसेर, यो दुधै नदुहे पनि त मार्केटिङ गर्दै पनि त हुन्छ नि, व्यवस्थापन राम्रो गर्दै नै हुन्छ उनीहरूले।
अनि हो नि, तपाईँहरूले अहिले दैनिक 1000 लिटर दुध जुन आफूले उत्पादन गर्नुभएको छ, यही बजारलाई आफैले व्यवस्थापन गरे पनि त।
यही बजारलाई व्यवस्थापन गरेपछि तपाईँको लगभग लगभग यसमा चाहिँ 1-2 तिहाई बढी आउँछ, डबल जस्तो हुन खोज्छ तपाईँको।
अनि हो त।
हेर्नुहोस्,
अहिले तपाईँहरूले दुध बेच्नुभयो, पछि दुग्धजन्य पदार्थ बेच्नु
यो हामीले उत्पादन गरेको मुनाफा चाहिँ अरूले खाइरहेको छ, हेर्नुहोस्
हो
त्यो भइरहेको छ। अब बुढाहरू यहीँ बसेर चाहिँ त्यो बुढाहरू त्यसमा लागि परिदिने हो भनेदेखि त त्यसमा त सुन्न सुगन्ध हुन्थ्यो। हेर्नुहोस् के गर्ने, भएन भनेर भएन, उनीहरू अब के गर्ने यस्तै छ।
भएन भनेर ठिक हो, ठिक हो।
मैतल त्यो गाई दाप्नु तपाईँको। ए अलि जाऊ त, उठ उठ अलि जा, ए उठ न, उठ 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 अलि जाऊ।
तर अहिले नै पनि केही बिग्रिया छैन,
बिग्रिया छैन बुढा, 2-4 वर्ष यसो घुम्छन्, रमाइलो गरेर आउँछन्, त्यही हो।
घुमेर आउँछन्।
बुढा 2-4 वर्षमा आउँछन् भन्ने आश छ। सरकारले पनि अब त्यही नीति ल्याइरहनु भएको छ क्या, अघि विदेशीलाई फर्काउने, स्वदेशमै केही गराउने भन्ने। अब हामी त झन् केही गरिरहेकै छौँ।
हो नि,
अनि
यसैलाई अझ व्यवस्थित गर्ने हिसाबले आयो भने त तपाईँहरूलाई राम्रो भयो नि त।
हजुर
जबसम्म समाजले गाई पाल्नुभन्दा अस्ट्रेलिया जानु एकदम राम्रो हो भन्ने यो धारणा चेन्ज गर्न सक्दैन,
सक्दैन तबसम्म केही हुँदैन, बुढालाई रोक्न सक्दैन त्यति, त्यो हो।
त्यतिन्जेलसम्म त रोक्न सकिन्न।
हजुर बुढाहरू पनि लै लैमा गएको हो नि, दाइ गयो, अब आफूभन्दा माथिको दाइ गयो, दिदीहरू गयो, गाउँको साथीहरू गए, सबै गए, अनि हामी चाहिँ के बसिरहेको हिँड्ने अब बुढाहरू।
साथी गए, अब उहाँ गएर चाहिँ छुट्टै लाइफ स्टाइल बाँचिराखन्।
त्यो थाहा छैन, थाहा थिएन। अब उनीहरू आउँदा थाहा भयो होला उनीहरूलाई उहाँ गएपछि के भइरहेछ भन्ने कुरो। अब यहाँ 1 घन्टा काम नगर्ने बुढाहरू उहाँ गएर अहिले 15-16 घन्टा काम गरिरहेको छु भन्छ। त्यो त अब आफ्नै यहाँ हुने हो भने तपाईँको 7-8 घन्टा खट्ने हो भनेदेखि भने जस्तो हुन्थ्यो
हो नि,
आफ्नो ठाउँमा।
जे होस् काम सिकाउँछ दाइ विदेशले।
होइन, काम चाहिँ धेरै सिकाउँछ, हामीलाई पनि सिकायो, हामीले पनि गरे हो, सिकायो, ठिकै छ।
हो नि।
ल त उनीहरूलाई पिरो अलि त
अनि लाइन जाँदाखेरि चाहिँ जेनेरेटर
जेनेरेटर छ, जेनेरेटर भएन भने त यो त दुधै दुइँदैन फेरि। कहिलेकाहीँ त लाइन त अचम्मताले गइरहन्छ। यो यहाँ फेरि हगिदियो, यो त के गर्ने, यो सिस्टमै यो जे भयो नि होइन, हगे पनि हातले फालिरहनु पर्ने छैन, हात गनाउँदैन, यो एउटा सजिलै सिस्टम छ।
हात गनाउँदैन। अब राज्यले के चाहिँ गरिदियो भने छोराछोरी अडिन्थे देशमा, अनि तपाईँहरू जस्ता किसानहरूलाई अझ सहज हुन्थ्यो, अझ हौसला बढ्थ्यो जस्तो लाग्छ। राज्य अब नयाँ पनि छ दाइ, अहिले
राज्यले चाहिँ अब विदेश जाने रोक लगाउनु पर्छ हेर्नुहोस्, छोराछोरी अडिनलाई चाहिँ रोक्नै पर्छ, नत्र भने हुँदैन।
रोक्दिने नै।
हेर्नुहोस्, विदेश जानेलाई रोक लगाएर चाहिँ यहीँ नेपालमै केही गर भनेर राज्यले पनि केही गर्ने अवसर दिने र केही गर अब गरिरहेको ठाउँमा त्यो प्राथमिकतामा राखिदिने, त्यसलाई हौसला दिने। गऱ्यो भने बुढा रोकेला, नत्र भने त रोकिँदैन अब हेर्नुहोस्।
यतिन्जेलसम्म तपाईँहरूले अपेक्षा गरे अनुसार राज्यबाट के पाउनुभयो?
हामीले त खासै केही पनि अब के पाखा राज्यबाट त केही पनि पाएन हेर्नुहोस्। योभन्दा अगाडिको सरकारमा झोले, अब झोले मयौँ भन्छ सायद झोलेहरूले पाए हेर्नुहोस्, झोला बोकेर हिँड्नेले। हामी जस्तो किसानले काहीँ केही पनि पाएन हेर्नुहोस्। अबको सरकारले के गर्छ भन्ने कुरो हेर्न बाँकी छ, त्यही मात्रै हो हेर्नुहोस्।
अबका पनि झोले नै भयो भने त बर्बाद छ।
अब पनि झोले नै भयो भने उयो आफ्नै बलले आफ्नै क्षमताले जति सक्छ त्यही गर्ने हो, त्यहाँभन्दा बढी केही पनि हुँदैन हेर्नुहोस्। नत्र भने योभन्दा अगाडि चाहिँ खासै सरकारले त्यस्तो केही पनि गर्न सकेन हेर्नुहोस् किसानको लागि भनेर।
भन्नलाई चाहिँ फेरि कृषिमै लगानी गर्ने हो, कृषिमा गऱ्यो भने मात्रै समृद्ध भइन्छ भनेर चाहिँ कुनै पनि सरकारले भन्न छोडेन।
हजुर, भन्न छोडे छैन हेर्नुहोस्, सरकारले त कहाँ भन्न छोड्नु त्यो कुराहरू त। सरकारले भन्यो भने चाहिँ हामी कृषिमा के आत्मनिर्भर हुनुपर्छ, कृषि प्रधान देश हो हाम्रो भनेर यो त सरकारले भनिरहेको छ हेर्नुहोस्। यस्तो भनेर मात्रै भएन, त्यो लागु नै हुन पर्यो।
त्यही त,
लागु होला कुनै दिन,
होस्,
होस्, त्यही आशमा छौँ।
पुरै निखार्छ होइन?
हजुर, निखार्छ हेर्नु, एकछिन लास्टमा आफूले तानिदिनुपर्छ अलिकति, निखार्छ। ल ऊ निखाऱ्यो यसो पिरम, यसको चाहिँ अब अलिकति खन्याएर पठाइदिनु पऱ्यो। अलिकति यतापट्टि थोरै हालिदिएर त्यो जस्तो छ।
बाछा बाछी छन् कि छैनन् खाने?
बाछा बाछी अहिले यतिखेर छैन खाने। तपाईँको अस्ति त्यही हुर्कायो 9वटा, तिनीहरूले खान्थ्यो, अब अहिले तिनीहरूलाई बन्द गरिदिएको छ। उठ, एउटा बाल्टी चाहिँ यहीँ छोडिदिनु, यसको खन्याउनु छ लगा अहिले। यस्तै छ हेर्नुहोस्, अब यो जिन्दगी यस्तै छ।
जिन्दगी
12 वर्षबाट यही पेस निरन्तर चलिरहेको छ।
सास फेरे जस्तै भयो नि त।
हजुर,
गाई दोहेर अब भ्याइयो, भाँडासाँडामा कसियो, अब एकछिनमा चाहिँ दुध गाडीमा पठाउने।
अनि त्यसपछि लगभग अब गाईलाई घाँस हाल्ने काम भइरह।
घाँस हाल्ने काम भइरह। घाँस हालेपछि त्यसपछि गाईले खान्छ, गाईले अनि सुत्न थाल्छ। त्यसपछि बिचमा एकचोटि पानी खुवाउँछन् काम गर्नेहरूले, भनौँ न। यसरी चाहिँ
अब केही आपत आइहाल्यो भने आइहाल्यो, नत्र आजलाई काम भ्याइयो।
केही अब आयो भने आयो, नत्र भने अब आजलाई काम भ्याइयो, फेरि भोलि बिहान फेरि स्टार्ट।
गाईको दुधको पावर।
त्यही हो।
यो चाहिँ जनमुखीलाई।
ल अब दुध लाने बेला भयो है।
अब सर दुध लाने बेला भयो अब।
ओके दाइ, ल तपाईँहरूको पौरखी हातलाई धेरै धेरै सलाम छ।
ल हस् सर, ल हस् हस्, ल नमस्ते, हस् ल हस्, धन्यवाद सर।
नमस्ते दाइ है त। ल।